क्यालिस्थेनिक के हो?
क्यालिस्थेनिक भनेको चाहिँ ग्रिक वर्डबाट आएको हो। क्यालोस्थेनोस भन्छ। यो भनेको चाहिँ ब्युटी अफ स्ट्रेन्थ हो क्या।
त्यस्तो ट्राई त गरेको छैन, तर सक्छ होला 50-40।
50-40?
हामी चाहिँ डम्बेललाई चाहिँ हातले होइन कि डम्बेललाई ठ्याक्क बेल्ट लाएर, डम्बेल लाएर चाहिँ वेट पुलअप हान्ने चाहिँ।
यस्तो फिल्डमा केटाहरू मात्र हुने, अनि केटाहरूले मात्र होइन, केटीले पनि गर्न सक्छ भन्ने खालको हुन्थ्यो मलाई। अनि
एकदम It's a great things, man.
48 आवर्स जतिमा भयो।
48 आवर्समा 150 भनौँ न, होइन?
सोचे भन्दा राम्रो।
कस्तो लागेको थियो, सम्भव हुन्छ, यस्तो धेरै सहयोग हुन्छ, हामी सम्भव गर्छु भन्ने लागेको थियो यसरी पनि?
त अब क्राउड फन्डिङको खासै कन्सेप्ट त थाहा थिएन दाइ। होला, अब हिजो अस्ति 10 रुपियाँ नपत्याउनेले आज 100 रुपियाँ पत्यायो होला, 1000 रुपियाँ पत्यायो होला, होइन? तर खुसी लाग्छ।
सबैको समय आउँछ नि त।
हजुर।
सबैभन्दा बेसी क्वेसन के आउँथ्यो त्यहाँ?
बेसिक क्वेसन भन्दा नि फ्लर्ट गर्ने कि मान्छेहरूले पढाउनु पठाएको छ कलेज, अब छोरो जहिले त्यस्तो गरेको छ, अब मार्क्स पनि राम्रो आउँदैन अनेस्टली, टाइम दिन नपाएपछि। अनि गर्दा गर्दै गएपछि पछि पछि यस्तो यस्तो भयो कि अब नलेज पनि थिएन क्या फिटनेसको। एक वर्ष त नन स्टप दाइ, एक दिन पनि रेस्ट नलिकन ट्रेनिङ गर्ने। मेरो मम्मीलाई नभेटेको अहिले मैले 6 इयर्स प्लस भयो।
कहाँ हुनुहुन्छ?
अहिले दार्चुलामा हुनुहुन्छ। It's not like सबै कुरामा इमोसनल हुन्छ भन्ने छैन दाइ, कुनै एउटा साइड हुन्छ जो कुरा एउटाको लागि मात्रै इमोसनल हुन्छ, अनि त्यो उसको लागि छ। अब त यहाँबाट त अब गऱ्यो भने गऱ्यो, गरेन भने गरेन क्या, अब चान्सै छैन नि त। सपोर्ट गरेको छ एउटा मान्छेले त्यत्रो बिलिभ गरेर, अनि अर्को मेरो ड्याड हुन्छ त्यो कन्डिसनमा हुनुहुन्छ होइन। अब सबजनालाई एउटा होप छ होइन। अब मान्छेहरूलाई चाहिँ कस्तो हुन्छ हुँदो रहेछ भन्दाखेरि when we are win, जस्तो भाइ बहिनीहरू अहिले विन गरेको छ नि त होइन, लाइक त्यो मोमेन्ट डिफ्रेन्ट हो। तर when up and down, up and down, up and down, अनि you are trying to be win but something happen, अनि अलवेज लुन हुँदाखेरि त त्यो काइन्ड अफ हुँदाखेरि त अलिकति गाह्रो हुन्थ्यो। क्यालिस्थेनिकको मिनिङ भनेको ब्युटी र स्ट्रेन्थ हो नि त। हामीसँग के छ? नेचुरल रिसोर्सेसहरू होइन, जुन कुरा मैले क्यालिस्थेनिक्ससँग चाहिँ जोड्नुपर्छ। स्ट्रेन्थ देखायो ब्युटीसँग, अब ब्युटी कहाँबाट देखाउने त? स्किलले पनि ब्युटी देखाउँछ। टप 1 एथलिटले चाहिँ रिप्रेजेन्ट गर्नु पाउँछ।
अस्तिको गेम नै हो क्या क्वालिफाइङ राउन्ड चाहिँ वर्ल्ड च्याम्पियनसिपको लागि, अनि जो विनर भयो उसले ऊ मात्र क्वालिफाई हुनेवाला थियो, त्यही भएर।
अब बहिनी चाहिँ इन्डियामा गएर इन्डियाको एथलिटलाई हराएर नेपालबाट चाहिँ गएर ऊ क्वालिफाई भयो।
नमस्ते, प्राइम एचडीमा यहाँलाई स्वागत छ। म सुरेश देवा। मेरो फिटनेस पोडकास्टमा आज पनि म तपाईँहरूसँग आइसकेको छु। सधैँ चाहिँ तपाईँको फिटनेस, मेरो फिटनेस एन्ड यो र यस्तै विषयमा चर्चा गर्न। पछिल्लो समय, केही समय अगाडिदेखि प्राय नेपालका सहरी क्षेत्रमा होस् या गाउँमा होस् अथवा स्कुलमा होस्, केही युवाको जमात हुन्छ, बारलाई समाएर झुन्डिरहेको हुन्छन्, फ्लिप गरिरहेको हुन्छ, विभिन्न तरिकाले आफ्नो बडीलाई ट्रेन गरिरहेको हुन्छ र धेरैलाई क्युरियोसिटी हुन्छ यो के हो, किन गरिरहेछ, अनि यस्तो बारमा पनि कसरी यो ह्याङ्गिङ गर्न सकेको, कसरी सम्भव हुन्छ यो र यस्तो विषयमा धेरैलाई कौतूहलता लागेको हुनसक्छ। आज हामी त्यसकै विषयमा चर्चा गर्छौँ र यो पनि एउटा एथलेटिक मोमेन्ट हो, यो पनि एउटा गेम हो भन्ने कुरा पनि धेरैलाई थाहा नहुन सक्छ। तर त्यसमै हाम्रा एथलिटहरूले, हाम्रा खेलाडीहरूले, नेपाली खेलाडीले पनि इन्टरनेसनल लेभलमै गोल्ड सिल्भर लिएर आइसक्नुभएछ। भर्खरै इन्डियामा समापन भयो ग्राउन्ड जेरो क्यालिस्थेनिक नेसनल च्याम्पियन, त्यसमा पनि नेपाली भाइ बहिनीहरूले गोल्ड सिल्भर अनि नेपाल र नेपालीको शान उच्च राख्नु भएको छ। त्यो सँगसँगै आज हामी चर्चा गर्छौँ के हो त क्यालिस्थेनिक फिटनेस, के हो त त्यो, कसरी सम्भव हुन्छ एउटा बारमा पनि मानव शरीरलाई ह्याङ गर्न। आउनुहोस्, यो टिमलाई स्वागत गरौँ। हेलो, नमस्ते।
हेलो, हेलो, नमस्ते।
Thank you so much.
आराम हुनुहुन्छ?
हजुर,
एकदम, हजुर।
ओके, आज हामी क्यालिस्थेनिकको विषयमा गफ गर्न यस्तो यङ यङ भाइ बहिनीहरूलाई बोलाएको छ, सँगै कोच, म्यानेजर। म सबैभन्दा पहिला हाम्रो म्यानेजर सरको, नमस्ते राजा।
हजुर नमस्ते।
एकचोटि मैले त धेरै कुरा भनिहाल्छु होइन, तर you may introduce yourself to your fan, to them.
हजुर। म चाहिँ जगदीश चन्द्र जोशी, ज्याक हो। अनि मैले चाहिँ क्यालिस्थेनिक गरेको अलमोस्ट 6 इयर्स भयो। एन्ड मैले नेपाललाई क्यालिस्थेनिकमा रिप्रेजेन्ट गरेर दुईचोटि गोल्ड मेडल पनि ल्याइसकेको छु। र अहिलेसम्म 6चोटि नेपाललाई इन्टरनेसनल रिप्रेजेन्ट गरिसकेको छु। र रिसेन्टली हाम्रो भाइ बहिनीहरू पनि नेसनल च्याम्पियनसिप इन्डियामा चाहिँ जितेर वर्ल्ड च्याम्पियनसिपसम्म बहिनी क्वालिफाई पनि भएर हामी नेपाल आइसकेका छौँ।
ओके, कोच ज्याक सँगसँगै हाम्रो यङ यङ भाइ बहिनी। हेलो, तपाईँको नाम?
हेलो, मेरो नाम चाहिँ लक्ष्मण अधिकारी हो। सो मेरो जन्मदर्तामा रियल नेम चाहिँ सङ्गम अधिकारी हो।
ओ my God, दुईटा दुईटा नाम।
दुईटा नाम।
मार्केटमा दुइटै नाम बेचिएको छ।
हजुर। एउटा नाम चाहिँ लक्ष्मण भनेर चाहिँ मलाई नेपालमा सबैले चिन्छ त्यो क्यालिस्थेनिक्स गर्दाखेरि।
क्यालिस्थेनिक बार नेम चाहिँ लक्ष्मण।
हजुर।
सँगसँगै तपाईँको नाम?
मेरो नाम चाहिँ समर लामा हो, तर मलाई चाहिँ क्यालिस्थेनिकबाट चाहिँ बाकीमोनो भनेर चिनिन्छ।
बाकीमोनो, बार नेम चाहिँ बाकीमोनो।
हजुर।
तपाईँको नाम?
नमस्ते, मेरो नाम चाहिँ ईश्वरा राई।
ईश्वरा राई।
हजुर, म चाहिँ मेरो पुर्खौली घर चाहिँ खोटाङ हो, अहिले चाहिँ काठमाडौँमा बसिरहेको छु र क्यालिस्थेनिक गरेको चाहिँ मेरो 1.5 वर्ष भयो, अलमोस्ट 2 इयर्स।
ईश्वराको चाहिँ बार नेम चाहिँ के हो?
मेरो त ईश्वरा नै हो।
ईश्वरा नै हो।
हजुर।
योभन्दा पहिला मेरो फिटनेस हेरेको छ?
अलिअलि सुनेको थिएँ।
विश्व दाइको हेरेको थियो अलिक।
विश्व दाइको हेरेको थियो। आफ्नो जनरको, आफ्नो एथलिटहरूको, सिनियरको अब त हेरिहाल्छ नि होइन?
हजुर।
कोच अथवा एथलिट नै हो।
हजुर।
हामी आज यति धेरै चर्चा गर्छौँ होइन?
हजुर।
भर्खरै तपाईँहरूको टिम नै, इन्टायर टिम नै इन्डियामा गएर गोल्ड मेडल लिएर आएर नेपाल र नेपालीको शान उच्चता बनाइ नै हाल्यो टिमले।
हजुर।
त्योभन्दा सबैभन्दा पहिला जसले भने पनि हुन्छ ल, जहाँबाट सुरु गरे पनि हुन्छ, जसरी सुरु गरे पनि हुन्छ, क्यालिस्थेनिक के हो? कोचले नै भन्ने होला।
क्यालिस्थेनिक भनेको अब दाइले अघि सुरुमै भनिसक्नुभयो, आफ्नो बडीलाई, हाम्रो ह्युमन बडीलाई युज गरेर डिफ्रेन्ट काइन्ड अफ भनौँ न आफ्नो बडी वेटलाई नै युज गरेर डिफ्रेन्ट काइन्ड अफ स्किल्सहरू पर्फर्म गर्ने, जसमा त्यसमा हुनसक्छ स्ट्रेन्थको कुरा हुनसक्छ, इन्डुरेन्सको कुरा हुनसक्छ, फ्लेक्सिबिलिटीको कुरा हुनसक्छ। अब जिममा त हामीले एक्स्ट्रा मेसिनरी कुराहरू युज गर्छौँ, तर क्यालिस्थेनिकमा चाहिँ आफ्नो बडी वेटलाई मोस्ट अफ युज गरेर कुनै कलाहरू देखाइन्छ भने त्यसलाई क्यालिस्थेनिक भन्छ।
ईश्वरा, आफूले चाहिँ कसरी हेरेको छ क्यालिस्थेनिक?
त्यही नै हो, बडी वेट वर्कआउट हो। अब अरू विदाउट एनी इक्विपमेन्टहरू पनि हामीले बडी वेटलाई अब घरमै होम वर्कआउटहरू गरेर पर्फर्म गर्न पनि सकिन्छ।
अनि तपाईँलाई?
सो मैले चाहिँ क्यालिस्थेनिकलाई एज अ त्यो वर्डमा नै छ क्या, क्यालिस्थेनिक भनेको चाहिँ ग्रिक वर्डबाट आएको हो, क्यालोस्थेनोस भन्छ। यो भनेको चाहिँ ब्युटी अफ स्ट्रेन्थ हो क्या, जुन चाहिँ स्ट्रेन्थमै एउटा ब्युटिनेस देखिन्छ। सो जस्तै कि म गर्ने भनेको स्ट्याटिक हो, त्यसमा चाहिँ ब्युटी देखिन्छ क्या स्ट्रेन्थले। सो त्यसरी जान्छु म चाहिँ क्यालिस्थेनिकलाई।
तपाईँले चाहिँ क्यालिस्थेनिकलाई कसरी हेर्छ?
मलाई चाहिँ के लाग्छ भने क्यालिस्थेनिक्स भनेको चाहिँ आफ्नो बडी वेटलाई युज गरेर बारमा होस् या भुइँमा जता पनि विभिन्न स्किल्सहरू, मुभमेन्ट्सहरू गर्नु नै क्यालिस्थेनिक्स हो।
ओके गाइस, भर्खरै इन्डियामा गएर नेपाललाई गोल्ड मेडल सँगसँगै सिल्भर मेडल ल्याएर छ। म मेरो फिटनेस इन्टायर टिमले यो प्रोफाइललाई चाहिँ once again congratulation, proud of you guys.
Thank you, thank you.
Thank you, thank you.
सुरु गरौँ, कतिको गफ गर्ने मन छ, के के सुनाउन मन छ आज? एकदमै सम्झ होइन तिमीहरूले?
हजुर। हजुर हजुर।
बबाल गफ हान्नुपर्छ।
स्योर दाइ।
कति केजी डम्बेल उठाउँछ तिमी? तिमी त डम्बेल जत्रै छ, तिमीलाई चाहिँ भने क्या?
डम्बेल त त्यस्तो ट्राई त गरेको छैन, तर सक्छु होला 50-40।
50-40? एउटा मात्रै उठाएर हुँदैन नि, दुइटै उठाउनुपर्छ नि राजा।
दुइटै दुइटै नि सकिदिन्छु होला म त।
ट्राई चाहिँ गरेछौ?
ट्राई कति 20-30 सम्म चाहिँ गरेको छ, इजी इजी लागेको थियो।
हो, फलामको हो नि त्यो फेरि।
हो, थाहा छ त्यो त।
हामी चाहिँ डम्बेललाई चाहिँ हातले होइन कि डम्बेललाई ठ्याक्क बेल्ट लाएर, डम्बेल लाएर चाहिँ वेट पुलअप हान्ने चाहिँ हो।
Oh my God, हामी हातले डम्बेल हान्छौँ, तिमीहरू बडी वेटमा एक्स्ट्रा एडिसनल वेट दिएर चाहिँ पुल अप गर्छ।
हजुर हजुर।
ऐश्वर्या राई, डम्बेल चलाएको छौ?
छैन।
जिम वर्कआउट गरेछौ?
छैन, त्यही हो।
पार्कमा वर्कआउट गर्छ है?
वेटेडहरू हालेर चाहिँ पुलअप्सहरू चाहिँ गरेको छ।
ओके कोच, कति भयो तपाईँले क्यालिस्थेनिक गरेको?
मैले त 6 इयर्स प्लस भयो दाइ।
6 years plus.
हजुर।
नेपाली कम्युनिटीमा क्यालिस्थेनिक इन्डोर्स भएको नि लगभग त्यही 6, 7, 8 वर्ष जति भयो है?
हजुर।
कहाँदेखि फर्स्टमा कहिले कहाँदेखि इन्सपायर भयो तिमी?
फर्स्टमा त इन्सपायर भनेको त अब म त एकदम सुपर स्किनी नै थिएँ कि, जस्ट 39 केजी थिएँ त्यो बेला।
39 केजी।
म ब्याचलर्समा पढ्थेँ। अनि
ब्याचलर्स पढ्दै गर्दा 39 केजी?
हजुर।
कसरी जान्थ्यो? बाइकमा जान्थ्यो कि हिँडेर जान्थ्यो तिमी?
गाडीमा जान्थेँ दाइ। अनि
ब्याग बोय भन्दा नि हुन्थ्यो होला नि, ब्यागमै अट्थ्यो नि यार 39 केजी।
एकदमै हाइट पनि सानो, 5 फिट, अहिले पनि धेरै ठुलो त छैन।
ब्याचलर्स पढ्दा तिमी जम्मा 5 फिट?
हजुर दाइ।
अहिले कति छ तिम्रो हाइट?
अहिले त त्यस्तै होला, 5'7 तिर छ कि 6 तिर छ, त्यस्तै होला। तर हजुर।
हो र?
होइन होला।
होइन होला।
5'7 छैन होला।
हो।
अराउन्ड। तर म चाहिँ पहिले चाहिँ एकदम होचो नै थिएँ क्यालिस्थेनिक गर्नु अगाडि।
हो र?
हजुर।
ओके, अनि इन्सपायर चाहिँ कहाँबाट भयो?
अनि त्यही पहिले चाहिँ एकचोटि आर्मी जाने रहर लाग्थ्यो। अनि म आर्मी स्कुल नै पढ्थेँ खासमा चाहिँ। अनि हजुर।
भक्तपुर?
अनि पछि यसो चेस्ट नापेको त अब 24 इन्च मात्रै रहेछ कि।
चाहिने 32 होइन?
हजुर।
24 भयो त सम्भवै भएन।
30 हो कि लाइक नफुलाउँदा 32, फुलाउँदा 34 भनेर भन्थ्यो। अनि यसो नापेको त अनि म थाहा भयो कि म त फिजिकलमा त विक रहेछ भनेर। अनि पछि यसो पुसअपहरू अलिकति पुसअपहरू अलि एक्सर्साइज गर्दाखेरि युट्युबमा सर्च गरेको, क्रिस हेरियाको एक्सर्साइजहरू आयो कि how to get six pack।
माइक थोरै माथि गरिदेऊ न।
अनि त्यसपछि सिक्स प्याक त बनाइयो, चेस्टै बढ्दैन। अनि त्यसपछि पुसअप हान्न थाल्यो, डिप्स हान्न थाल्यो। अनि त्यहाँबाट चाहिँ क्यालिस्थेनिक, अब उसको सबै भिडियोहरू स्टार्ट हुँदाखेरि नि क्यालिस्थेनिक एथलिट भनेरै हुन्थ्यो। अनि त्यहाँदेखि चाहिँ अब क्यालिस्थेनिकको बारेमा चाहिँ थाहा हजुर, थाहा भयो।
सुरु भयो जर्नी, होइन? म यो जर्नी सँगसँगै यो प्रोफाइल जो एथलिटहरू छ, भर्खरै इन्टरनेसनलमा गोल्ड सिल्भर छ नि त, उनीहरूको पनि सुनौँ न जर्नी कहाँबाट सुरु भएछ।
हजुर।
यसुरा राई, कति कति भयो क्यालिस्थेनिक सुरु गरेको यसुराले?
1.5 वर्ष भयो, 2 वर्ष पनि भएको छैन।
1.5-2 वर्षमा इन्टरनेसनल गोल्ड मेडल। पहिलोचोटि कहाँ देख्यो त्यो बार? को चाहिँ कसो कोबाट इन्सपायर भयो यसुरा?
कोबाट इन्सपायर भन्दा पनि म पहिलादेखि नै बच्चैदेखि रनिङ सनिङ, घरमा पुसअप सुसअप गर्थेँ, क्यालिस्थेनिकको थाहा नहुँदै। अनि प्रायः जस्तो यस्तो फिल्डमा केटाहरू मात्रै हुने, अनि केटाहरूले मात्र होइन, केटीले पनि गर्न सक्छ भन्ने खालको हुन्थ्यो मलाई। अनि
अलिकति भोइस अलिकति लाउड बोलौँ है बरु।
हुन्छ। अनि त्यसपछि त्यसरी म रनिङ सनिङहरू जान्थेँ। अनि रनिङ सनिङ गरेर आउँदाखेरि बारहरूमा केटाहरूले गरेको देखेर अनि मलाई पनि गर्ने इच्छा लागेर अनि केटीले पनि सक्छ भनेर भन्ने हिसाबले मैले गरेँ त्यो बेला चाहिँ।
त्यहाँबाट सुरु भएको क्यालिस्थेनिक?
हजुर।
कतिवटा छ नेसनल मेडल?
नेसनल त मैले त्यही एउटा क्याली नेपालमा खेलेको थिएँ, त्यही मैले क्यालिस्थेनिक स्टार्ट गरेकै वर्षको एउटा त्यही क्याली नेपालको छ। अनि यही हो अहिले इन्डियाको।
इन्डियामा गोल्ड।
हजुर।
कस्तो थियो त्यहाँ र यहाँको कम्पिटिटर एथलिटको हिसाबमा नेपाल र इन्डिया कस्तो कस्तो रहेछ? एथलिटहरू, उनीहरूको बारहरू, हाम्रो बार फरक रहेछ कि सेम रहेछ?
हजुर, कस्तो भने अब एथलिटको हिसाबले हेर्ने हो भने चाहिँ नेपालमा फिमेल एथलिटहरू हुनुहुन्न, कम हुनुहुन्छ। इन्डुरेन्समा चाहिँ हुनुहुन्छ, फ्रिस्टाइल र स्ट्याटिकमा अलिक कम हुनुहुन्छ। त्यही भएर अलिकति इन्डियामा जाँदाखेरि चाहिँ अलिक त्यहाँ एथलिटहरू धेरै देखेर अलिकति खुसी पनि लाग्यो। हामी नेपालमा नि अझ फिमेलहरू भएको भए हुन्थ्यो जस्तो चाहिँ लाग्यो, किनभने त्यहाँ हरेकमा छ, स्ट्याटिकमा छ, त्यस्तै स्ट्रिट लिफ्टिङहरूमा छ, इन्डुरेन्समा छ, सबैमा छ। तर हाम्रो नेपालमा चाहिँ अलिकति नभएर अलिकति त्यसमा चाहिँ दुःख लाग्यो।
क्यालिस्थेनिक भित्रको पनि आफ्नो चाहिँ के हो, कुन कुन?
मेरो फ्री स्टाइल क्याटेगोरी हो।
Free style.
हजुर, भाइको र मेरो, लक्ष्मण भाइको र मेरो चाहिँ सेम हो, समर भाइको चाहिँ स्ट्याटिक हो।
फ्री स्टाइल आफूलाई त्यसमा चाहिँ कस्तो खालको पावर चाहिँ बेसी युज?
डाइनामिक मुभ्सहरू हुन्छ। फ्री स्टाइल भन्नाले फ्री स्टाइल मात्र डाइनामिक्स बारको मात्र गर्ने हुँदैन कि सँगसँगै भाइले गर्ने स्ट्याटिक जस्तो नि गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ दुइटै मिक्स हुन्छ, त्यो फ्री स्टाइल पनि स्ट्याटिक पनि दुइटै मिक्स हुन्छ हाम्रोमा चाहिँ।
फाइनली गोल्ड भयो।
हजुर।
रेस्पोन्स कस्तो आयो फ्यामिलीबाट त्यसपछि? कस्तो छ रेस्पोन्स अहिले?
राम्रै भयो, राम्रो गरिस् भन्नुहुन्छ, त्यही हो, राम्रै छ अहिले त।
हो?
हजुर।
के के कुरा चेन्ज आयो नि गोल्डसँगै?
चेन्ज भन्दा पनि अझ रेस्पोन्सिबिलिटी अझै उयो भयो जस्तो लाग्छ, किनभने अब सबैजनाले आशा गरे अब एउटा जित्यो, झन् अब अर्को अपर्च्युनिटी खोल्दैछ, अब झन् राम्रो गर्दै जानुपर्छ नि त। त्यही भएर खुसी सँगसँगै अझ मेहनत पनि धेरै गर्नुपर्ने छ।
यस कुरालाई थाहा थियो सुरु सुरुमा त्यो जस्तै काठमाडौँको अहिले पछिल्लो समय बारतिर मान्छेहरू फ्लिप गरिरहेको हुन्छ, ह्याङ भइरहेको हुन्छ, यो पनि स्पोर्ट्स मुभमेन्ट हो भन्ने लाग्थ्यो त्यति बेला?
त्यो मैले क्यालिस्थेनिक स्टार्ट नगर्दाखेरि त त्यो देखेकै थिइनँ, जब देखेँ त्यहीँदेखि नै थाहा पाएको, त्यसपछि चाहिँ थाहा थियो
यो स्पोर्ट्सभित्र।
हजुर, त्यसपछि चाहिँ त्यहाँ आफू पनि भिज्दै गयो अनि सबैले भन्थ्यो क्यालिस्थेनिक यताउता भनेर, त्यसपछि चाहिँ थाहा भयो, त्योभन्दा अगाडि चाहिँ थाहा हुँदैन थियो।
समर लामा?
हजुर हजुर।
कति भयो एक्ज्याक्टली यो क्यालिस्थेनिक सुरु गरेको कति भयो एज?
मेरो एज अहिले 19 भन्दा
ए योसँग यसुराको एज कति भयो?
23।
23।
हजुर।
समर 19।
हजुर।
के गर्दैछौ, पढ्दै थियौ कि के गर्दैछौ अहिले?
अहिले म पढ्दैछु ब्याचलरमा।
ब्याचलर कुन हो अहिले?
फर्स्ट सेमेस्टर हो, बिबिएस पढ्दैछु।
कलेज कुन हो?
अरुणिमा कलेज।
अरुणिमा कलेजको बार बार पनि झुटिने गरेको चाहिँ छैन तिमीले कहिलेकाहीँ?
कलेजमा चाहिँ होइन, स्कुल टाइममा चाहिँ धेरै झुन्ड्यो।
धेरै झुनिन्थ्यो है?
हजुर।
कहाँदेखि इन्सपायर भयो तिमी यो क्यालिस्थेनिक पनि गर्नुपर्छ, यसमा बडीको मुभमेन्ट, बडीको फ्लेक्सिबिलिटी, सबै बडी डाइनामिक, यी कुराहरू कहाँबाट सुरु भयो तिम्रो?
मलाई खासमा फिटनेसमा चाहिँ इन्ट्रेस्ट लाग्नु भनेको चाहिँ मेरो बाबाबाट हो। मेरो बाबाले चाहिँ जिम जानुहुन्थ्यो अनि क्यालिस्थेनिक पनि गर्नुहुन्थ्यो बाबाले, लाइक घरमै डिप्सहरू हान्नुहुन्थ्यो अनि पुसअप्सहरू हान्नुहुन्थ्यो। त्यहाँदेखि चाहिँ इन्ट्रेस्ट जागेको अनि सिक्स प्याकको लागि एक्सर्साइज गर्ने अनि डिप्सहरू हान्ने चाहिँ हुन्थ्यो मेरो। सो मलाई क्यालिस्थेनिक, प्रोपर क्यालिस्थेनिकमा चाहिँ इन्ट्रेस्ट लागेको भनेको मेरो स्कुल डेजबाट हो। त्यतिखेर चाहिँ म 9 क्लास जति थिएँ अनि लाइक कराते जोइन गरेको थिएँ नि त त्यतिखेर त, अनि बडी वेट एक्सर्साइजेसहरू नै हुन्थ्यो। सो एप्सहरूको ट्रेन हुन्थ्यो अनि पुसअप्सहरू हुन्थ्यो। सो त्यहाँदेखि चाहिँ प्रपर क्यालिस्थेनिक्स सुरु भएको हो मेरो।
फर्स्ट मेडल कुन थियो?
फर्स्ट मेडल मेरो लागि चाहिँ क्याली नेपालमा भएको थियो। त्यसमा चाहिँ खासमा मैले फ्री स्टाइल क्याटेगोरीमा गरेको थिएँ। अनि उहाँ चाहिँ फर्स्ट भएको थियो, म चाहिँ सेकेन्ड थिएँ। सो सेकेन्ड हजुर।
क्याली नेपाल। Silver medal.
हजुर।
त्यसपछि इन्टरनेसनल गोल्ड।
होइन, त्यसपछि पनि हाम्रो नेपालमा फेरि पनि भएको थियो, अस्ति भर्खर भएको हो। त्यो चाहिँ नोभेम्बर 8मा भएको थियो। सो त्यसमा चाहिँ फर्स्ट भयो, त्यसमा चाहिँ गोल्ड मेडल भयो स्ट्याटिक क्याटेगोरीमा।
त्यसमा पनि गोल्ड भयो।
हजुर।
अनि अहिले इन्टरनेसनल होइन?
हजुर, अहिले
कस्तो रहेछ तिमीले हेर्दै गर्दा चाहिँ इन्डिया र नेपालको बार सेम सेम रहेछ कि सम how different, के भेट्यौ?
हजुर, एकदम धेरै डिफ्रेन्स हुन्छ, किनकि नेपालमा त क्यालिस्थेनिक नै नयाँ हो नि त। इन्डियामा भनेको त धेरै वर्ष भइसक्यो। सो अर्गनाइजेसनदेखि लिएर अनि त्यो म्यानेज गर्नेदेखि लिएर सबै धेरै फरक थियो। अनि बार्सहरूको क्वालिटीहरू अनि एथलिट्सहरूको क्वालिटी पनि डिफ्रेन्स भइहाल्यो, अनि जजेसहरूमा पनि डिफ्रेन्स भइहाल्यो।
ओके, तिमीले भन्यौ नि उनीहरूको ग्राउन्ड चाहिँ अलिक लामो समय प्रेप भएको ग्राउन्ड र हाम्रो भर्खर बिगिनर ग्राउन्ड, भर्खर इन्डोर्स ग्राउन्ड, कस्तो लाग्यो त्यहाँनिर तिमीलाई नेपाली स्पोर्ट्समा नेपाली एथलिट भएर त्यहाँ उनीहरूसँग कम्पिट गर्न पाउँदा कस्तो खालको के के कुरा सिक्न पायो? यस्तो यङ छौ, के के कुरा चाहिँ सिक्यौ, नयाँ कुरा के रहेछ?
एकदम धेरै कुराहरू सिक्यो। लाइक त्यहाँनिर चाहिँ अर्को देश भए पनि लाइक आफ्नोपन जस्तो लाग्ने रहेछ। त्यो एउटा सेम कम्युनिटीबाट भएर होला, क्यालिस्थेनिक कम्युनिटी भएर होला, त्यही माया त्यही सपोर्ट होइन, त्यस्तो भेदभाव गर्ने यताउता गर्ने त्यस्तो केही पनि भएन, आफ्नैपन लाग्यो। र मैले के सिकेँ भने चाहिँ त्यहाँ चाहिँ लाइक अर्गनाइजेसन चाहिँ कसरी वर्क गर्नुपर्छ, कसरी कम्पिटिसनहरू म्यानेज हुनुपर्छ भन्ने त्यो कुरा चाहिँ सिकेँ मैले।
वेल म्यानेज थियो?
हजुर, एकदम वेल म्यानेज थियो।
ओके, नुवाकोटको सानो भाइले चाहिँ के भन्छ सुनौँ न। नुवाकोटदेखि नै सिक्यौ कि बारमा फ्लिप गर्न?
होइन, काठमाडौँमै।
काठमाडौँ?
मैले क्यालिस्थेनिक्स गरेर चाहिँ 5 वर्ष भइसक्यो।
एज कति भयो? 5 वर्ष? तिम्रो एज कति भयो?
19।
बुढो भइसक्यो नि तिमी।
सेम सेम हामी, सेम सेम।
तिम्रो कलेज?
कलेज सरस्वती क्याम्पस लैनचौरको।
लैनचौर कुन हो अहिले?
अहिले bachelors first year.
Bachelor.
BBS.
लैनचौरको त्यो जाँदाखेरि सोह्रखुट्टेतिरको बारतिर पनि फ्लिप गर्छ कहिलेकाहीँ?
गर्दैन।
बस्ने कहाँ हो तिमी?
बस्ने नक्साल चारढुङ्गे।
नक्साल बस्छ।
हजुर।
क्यालिस्थेनिक गरेको 4 वर्ष भइसक्यो।
5 वर्षभन्दा बढी।
5 वर्ष भइसक्यो है। भने तिमी स्कुल सक्ने बित्तिकै, एसईई दिने बित्तिकैदेखि सुरु गरेको रहेछ?
एसईईभन्दा अगाडि ठ्याक्कै 9 क्लासदेखि।
मलाई अहिले गेस गरेँ कि तिमी नक्साल बस्छ होइन?
हजुर।
सो फर्स्ट टाइम त्यो नारायण चौरमा छ नि, त्यहाँबाट सुरु गरे होला तिमी, हो?
त्यहीँबाट हो, त्यहीँबाट हजुर। त्यो
किनभने नेपालमा क्यालिस्थेनिक लगभग हाम्रो सुखदेवजीहरूले क्यालिस्थेनिकको बार त्यहाँबाट सुरु गरे होइन? कहाँ हो तिम्रो फर्स्ट?
मेरो त स्वयम्भूमा थियो।
तिम्रो स्वयम्भू है?
हजुर।
ओके, फर्स्ट बार कोबाट इन्सपायर भएको थियो नि तिमी?
म त त्यस्तो इन्सपायर भन्दा नि पहिला त्यो बार नबनाए बेला, सुखदेव दाइहरूले नबनाए, त्यो बनाउनुभन्दा अगाडि मङ्की बार मात्र हुन्थ्यो, सिसा हुन्थ्यो, त्यही मात्र खेल्दै बस्थेँ। त्यसपछि पछि कोभिड-19 पछि चाहिँ त्यो बार बनाइसकेको देखेर अनि र के अरे बेलुका बेलुका आउँथेँ, दाइहरू गरेको देख्थेँ, देखेर कस्तो खतरा लाग्थ्यो क्या, यस्तो नि गर्नु मिल्दो रहेछ टाइपको भयो। अनि हल्का हल्का मैले पनि प्र्याक्टिस गर्न थालेँ। अनि पछि हल्का लेभल बढ्दै गएपछि फेरि यो पनि स्पोर्ट रहेछ भनेर थाहा भयो। अनि त्यसमै मैले प्र्याक्टिसहरू गर्न थालेँ। अनि पछि मैले नि क्याली नेपालको उसले भनेको थियो नि कम्पिटिसन, त्यसमा फर्स्ट भएको थिएँ म फ्री स्टाइलमा।
First competition gold.
Gold.
त्यसपछि सुरु हुन्छ जर्नी।
त्यसपछि अनि फेरि दाइले पनि अस्ति नै नोभेम्बर 8मा rise Nepal calisthenics, international calisthenics organize गर्छ थियो, त्यसमा चाहिँ सेकेन्ड भएको थिएँ म।
अनि सँगसँगै अहिले इन्डिया गयो तिमीहरू नेपाललाई रिप्रेजेन्ट गर्न, फर्स्ट मोमेन्ट थियो।
अहिले इन्डिया। हजुर।
कस्तो लाग्यो त्यहाँ?
एकदम रमाइलो, फर्स्ट टाइम एक्सपिरियन्स, एकदम खुसी लाग्यो मलाई।
ओके गाइज, अघि नै पनि मैले कङ्ग्रेचुलेसन्स सेयर गरिसकेँ। एथलिट हुँदै गर्दाखेरि अथवा खेलाडी भएर इन्टरनेसनलमा प्रेजेन्ट गर्न जानु, स्टेज पर्फर्म गर्न जानु होइन, र यहाँको हरेक चोक चोकको बारमा पर्फर्म गर्नु फरक कुरा होला नि त होइन?
हजुर।
रेस्पोन्सिबिलिटी पनि होला। ओभरअल इन्डियाको इभेन्टकै थोरै कुरा गरौँ अनि त्यसपछि पर्सनल गफ गरौँ न, हुन्छ? यस्तो यङ छौ होइन, यो फाइनेन्सियल म्यानेजमेन्ट चाहिँ कसरी भएको थियो तिमीहरूको गेममा जान? यो कुरा चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लागिरहेको छ, सुनि पनि रहेको थिएँ होइन?
हजुर।
तिमीहरूले पनि फन्ड राइजमा केही सहयोग गर्यो? तिमीहरूले कन्ट्रिब्युट छ?
मेरो नि दाइहरूले हालिदिएको थियो।
हो?
हजुर।
ओके, यो चाहिँ टिम म्यानेजरबाटै, कोच नै हो तर यङ कोच, टिम म्यानेजर्स, यो यङ एथलिटहरूलाई इन्डियामा लिएर जानलाई त एउटा फन्ड, विदाउट फन्ड त नथिङ पोसिबल।
हजुर। हजुर।
के के भएको थियो, कसरी फन्ड राइज भएको थियो?
एक्चुअलीमा त यस्तो थियो दाइ, पहिले त मैले राइज क्यालिस्थेनिक नेपालको एज अ फाउन्डर पनि मै हो होइन। नेपालमा कम्पिटिसन गराएको थियौँ। त्यसपछि इन्टरनेसनल्ली एथलिट र जजहरू पनि आएको थियो, उनीहरूलाई पनि हामीले स्पोन्सर नै फ्लाइट टिकट पनि म्यानेज गरिदिएका थियौँ एज अ स्पोन्सरसिप हिसाबमा जति पनि जिमहरूको थ्रुबाट। अनि आफ्टर then चाहिँ भाइ बहिनीहरूलाई त्यहाँ लाने भनिसकेपछि चाहिँ मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि चाहिँ I can manage myself भन्ने जति चाहिँ भएको थियो।
कन्फिडेन्ट थियो है?
त्यति कन्फिडेन्ट थियो मलाई।
त्यो क्यालिस्थेनिक कम्युनिटीबाटै कि बाहिरबाट?
होइन, माइसेल्फ, my पकेटबाट नै कन्फिडेन्ट थिएँ म।
That mean गोजी राम्रै छ।
होइन, त्यो बेला त्यस्तो भन्न खोजेको होइन, बट एज अ जति पनि जस्तो मैले एज अ प्रोफेसनल कोच भएर एज अ मैले पर्सनल ट्रेनिङहरू पनि गराउँछु होइन, अनि त्यो कुराहरूबाट पनि सपोर्ट हुन्छ जस्तो लागिरहेको थियो। तर अब कतिपय कुराहरू कुरा गर्दै
ऐश्वर्या राई निदाए जस्तो छ हो?
होइन, ध्यान दिएर सुन्दा अलि यस्तो हुन्छ कि त्यो ध्यान दिएर सुन्दाखेरि अलि यस्तो त्यो
हो? मैले त ऐश्वर्या राईलाई कस्तो देखिरहेको थाहा छ?
हजुर।
कोचले भनिरहेछ, ऐश्वर्या राई झ्याप निदाइरहेछ क्या।
सुन्छ।
होइन, अलि त्यो ध्यान दिएर सुन्दाखेरि अलि त्यो उयो हुन्छ कि।
मैले एउटा कहावत थियो क्या, तिमीलाई भन्छु ल। एउटा सिपाही चाहिँ ड्युटीमा निदाइरहेको थियो अरे क्या, अनि त्यसको त्यो ड्युटी अफिसरले आएर पक्रियो नि त होइन, ए त के गर्दैछस् भनेर होइन, म देशको बारेमा सोचिरहेको थिएँ सर भनेर क्या।
हजुर।
ऐश्वर्या राई निदाइरहेको थियो क्या अहिले भर्खरै होइन। चेस गाइज है, पानी ल्याऊ ल, तिमीहरूलाई तिमीहरूको कोचले भन्दै गर्दा नि इन्टरप्ट गर्न पाउँछ क्या, हो कि होइन त? सत्य सत्य बोल्नु पऱ्यो नि होइन?
हो।
ओके, फन्ड राइजकै कुरा गर्छ यार, सुनाउ न।
अनि त्यसपछि चाहिँ अब त्यसपछि मेरो पनि आफ्नो फाइनेन्सियल कुरा हुन्छ नि त होइन। अनि पछि चाहिँ एज अ लास्ट मोमेन्टमा आइसकेपछि 3-4 दिन जस्तो बाँकी थियो। यसो हेरेको त एक दुईजना एथलिटभन्दा बाँकी त बडीमा पुस गऱ्यो भने दुईजना एथलिटले मात्रै गर्न सक्ने रहेछ होइन। अनि त्यसपछि चाहिँ अब के गर्ने के गर्ने भयो। अनि एक दिन अगाडि मिटिङ बोलायो भाइ बहिनीहरूसँग, यसो कस्टिङ गरेँ होइन। अनि त्यसपछि बहिनीले दाइ रेलमै भयो भने जानुपर्छ भने यसो डिस्टेन्स हेरेको 48 आवर्स देखाउँछ।
कहाँदेखि?
यहाँदेखि अब भनौँ न इन्डिया गएर रेलमा जाने कुरा गरेको थियो कि उनीहरूले। अनि त्यसपछि होइन दाइ जसरी पनि जाने, अनि बहिनी रेलमा जाने भन्ने। अनि अस्ति लास्ट टाइम चाहिँ बहिनी घरबाट एयरपोर्ट जाँदाखेरि ट्याक्सीमै भमिट गरिदियो क्या।
रेलमै लग्नु पर्ने रहेछ नि त। ऐश्वर्या?
मलाई अलिक भमिट आइहाल्छ कि त्यहाँ।
अनि त्यसपछि चाहिँ मैले विश्वलाई भने, खासमा विश्व पनि जानु खोजेको थियो क्या हामीसँग। अनि विश्वले चाहिँ फेरि एउटा इन्टरनेसनल ट्रिप हुने भयो, अलिकति बिदा नमिल्ने भयो, you can go भन्ने किसिमको कुरा गरेपछि ल ठिकै छ भने उसलाई बोलाएँ। अनि मिटिङ गरेर के गर्ने भने विश्वलाई मैले ल अब क्राउड फन्डिङ गरौँ, एकचोटि हेरौँ न त हाम्रो नेपालको फिटनेसमा कतिको मान्छेहरूले सपोर्ट गर्दो रहेछ, एज अ कस्तो कुरा हुँदो रहेछ भनेर मैले बुझेअनुसार जस्तै मान्छे सपोर्ट गर्नु अहिले त कस्तो छ भन्दाखेरि अब कुनै सपोर्ट नहुने पार्टमा चाहिँ नेपालमा एक्कासी सपोर्ट भइरहेको हुन्छ, तर अब सपोर्ट पाउनु पर्ने ठाउँमा चाहिँ सपोर्ट पाएको हुँदैन। तैपनि ट्रायल गरौँ, जस्ट 48 आवर्स बाँकी छ भनेर हामीले एक दिन अगाडि मिटिङ गऱ्यौँ। अनि दोस्रो दिन एउटा सेसन पनि गऱ्यौँ, ट्रेनिङ सेसन। अनि बिहान भाइ बहिनीहरूलाई राखेर त्यो गरेपछि एकदमै पोजिटिभ रिस्पोन्स जति पनि गर्नुभयो, कसैले 500 गर्नुभयो, 1000 गर्नुभयो, कसैले 10,000 पनि गर्नुभएको छ, कसैले 40,000 पनि गर्नुभएको छ होइन। सो यसो ओभरअल हेर्दाखेरि चाहिँ हाम्रो 150 भनौँ न त्यति जति चाहिँ लगभग हजुर, फन्ड
फन्ड राइज भयो। कति समयमा यो? एकदम
48 आवर्स जतिमा भयो दाइ।
It's a great things man. 48 आवर्समा 150 भनौँ न होइन?
हजुर। हजुर।
सोचे भन्दा राम्रो।
सोचे भन्दा राम्रो।
ओके।
अनि त्यहाँ भइसकेपछि अब मलाई कन्फिडेन्ट के भयो भने ल यति फन्ड त भयो। अनि त्यसपछि विश्वलाई ल ठिक छ नि त, यति भयो, अब मसँग भए पनि गर्छु, केही पऱ्यो भने म तिमीलाई भन्छु भनेर। अनि त्यसपछि अब लाइक फ्लाइट टिकटको पनि एकजना दाइलाई भने, दाइले पनि सपोर्ट गर्नुभयो। अनि त्यसपछि उनीहरूलाई गरेर अनि त्यसरी लग्यौँ। अब
तर म यो कुरालाई जस्तै यो च्यालेन्ज चाहिँ सुपर च्यालेन्ज हो क्या।
हजुर।
आफू नि यस्तो यङ छ, एथलिट पनि हो, आफ्नो पनि पर्सनल लाइफ होला, I don't know, बिहाइन्ड the scene आफू स्ट्रङ फाइनेन्सियल ब्याकग्राउन्डबाट बिलङ गर्छ होला, I don't know होइन।
हजुर।
तर यो एथलिटहरूले यस्तो यङ एथलिट 19मा होइन, those यो लाइन अफ एथलिट चाहिँ साँच्चीकै तिमीहरू लकिएस्ट एथलिट हो। कति कति खर्च भयो पकेटको, घरको थाहा छ तिमीलाई?
मेरो त त्यही हो, के अरे पासपोर्ट बनाउँदा फेरि 12,000 खर्च भएको थियो, त्यति हो।
पासपोर्ट ऐश्वर्याको कति खर्च भयो?
हाम्रो पर्सनल गएन, सबै दाइले हेर्नुभयो, फ्लाइट टिकट फन्डबाट, अनि हाम्रो पर्सनलहरू सबै दाइहरूले हेर्नुभयो।
तमरको?
मेरो नि खास चाहिँ केही पनि भएन, सबै दाइबाट नै हो।
तिमीहरूले साइट सिन गयो त्यहाँ यताउति?
अह, त्यस्तो त।
साइट सिन चाहिँ गएन है?
हजुर।
सपिङ त गऱ्यो होला नि पर्सनल, के के थियो?
सब पर्सनल नै गरेन, पछि यतै आएर दाइले आफ्नैबाट हालिदिएछ बरु सपिङ गर्नलाई।
तिमीहरू त लकेस्ट मध्येको नि, सपिङ पनि यहीँ किनिदियो, दाइले नै गरे?
दाइले नै गरिदिन्छ।
My God, भनेको यो टिमलाई इन्टरनेसनलमा लानु मात्रै, लगेको मात्रै होइन, सबै कुरा, accommodation, flight tickets, without zero expenses. So proud of you, coach, जुन रिस्क लियो नि, होइन?
हजुर।
नेपाली खेलकुदको वास्तविक अवस्था कस्तो छ त हामीलाई थाहा छ नि त। सो हामी पनि यसरी नै चलेर आएको एथलिट, तर अझ यो एथलिटहरूले जुन कुरा, जुन फेसिलिटिज पायो, खुसीको कुरा हो। फर्स्ट एथलिट हो तिमीहरू, यति धेरै सिङ्गल पेनी खर्च बिना, होइन?
हजुर।
कस्तो लागेको थियो, सम्भव हुन्छ, यस्तो धेरै सहयोग हुन्छ, हामी सम्भव गर्छु भन्ने लागेको थियो यसरी पनि?
त अब क्राउड फन्डिङको खासै कन्सेप्ट त थाहा थिएन दाइ, मान्छेहरूले चाहिँ बिलिभ गर्छ।
कसले क्राउड फन्डिङ चाहिँ कसले, कन्सेप्ट कसको हो?
विश्वले कन्सेप्ट मलाई भनेको थियो। अनि त्यसपछि ल let's do it video भने, होइन? भिडियो बनाइसकेपछि मैले चाहिँ अब मेरो आफ्नो इन्स्टाग्राममा भएको साथीहरूलाई पनि ल यसो सपोर्ट गरिदेऊ भनेर चाहिँ अब पर्सनली पनि, किनभने मलाई चाहिएको कुरामा त म झुक्नु पऱ्यो नि त दाइ, होइन? अनि मैले पर्सनली उनीहरूलाई भनेँ, होइन? अब मलाई अहिलेसम्म पनि यो जर्नीमा आउँदाखेरिसम्म पनि जति मान्छेहरूले सपोर्ट गर्छ, as it's not a financially things only, जति पनि टेक्स्ट गर्नुहुन्छ, किप गोइङ भन्नुहुन्छ, त्यो मान्छेहरूले एकदमै मजाले सपोर्ट गर्यो। तर मलाई एउटा प्लस पोइन्ट चाहिँ के लाग्छ भन्दाखेरि आज मैले जुन लेभलबाट क्यालिस्थेनिकलाई ल्याएँ नि त, होइन, आफूले पनि गोल्ड मेडल जितेर प्रुभ गरिसकेको छु कन्ट्रीलाई, एउटा प्रोग्राम अर्गनाइज गरेर पनि आफूलाई प्रुभ गरिसकेको छु, त्यो पनि एउटा स्ट्रङ पार्ट हुनसक्छ होला। अब हिजो अस्ति 10 रुपियाँ नपत्याउनेले आज 100 रुपियाँ पत्यायो होला, 1000 रुपियाँ पत्यायो होला, होइन? तर खुसी लाग्छ।
सबैको समय आउँछ नि त।
हजुर।
होइन? तिम्रो हार्डवर्क, तिम्रो मेहनत पे अफ।
Exactly.
ऐश्वर्या?
हजुर।
ओरिजिनल खोटाङबाट?
हजुर।
के छ अब, कन्टिन्यू बारमा फ्लिप गरिराख्ने प्लान छ कि के छ, के गर्छौ तिमी आजभोलि?
अब let's see, अब क्यालिस्थेनिक गरेर अब मलाई नि केही मिल्छ भने अभियसली म पनि, मेरो नि रुचि भएकै क्षेत्र हो यो, किनभने मैले अब आफै स्टार्ट गरेको, कसैले दबाब बिना मैले आफै छिरेको स्पोर्ट्स हो। अभियसली मलाई कन्टिन्यू गर्न मन लाग्छ। अब सोच चाहिँ कन्टिन्यू गर्ने नै छ।
त्यसको लागि कन्टिन्यू गर्नको लागि कस्तो छ तिम्रो घरमा के काम गर्छ अहिले? कलेज छ छैन?
छैन अहिले कलेज।
के गर्दैछौ?
अहिले म सानो क्याफे रन गर्छु आफै अहिले।
आफ्नै ओन?
हजुर।
ओनर हो?
हजुर।
के कुन ठाउँमा छ यो क्याफे?
यता उयो रामेटीमा छ।
तिमीहरू गएको छौ दिदीको क्याफेमा?
छैन।
छैन।
जानु पर्दैन?
दिदीले बोलाउनु भएको छ।
अब क्याफे पनि अब यो क्यालिस्थेनिक ट्रेनिङले गर्दा भत्तभुङ्ग भएर अब सायद छोड्छु होला, किनभने अब क्यालिस्थेनिकमा धेरै टाइम दिएपछि त्यहाँ टाइम दिन पाउँदैन। सो अब हेरौँ के हुन्छ।
त्योभन्दा अलावा साइडमा के गरिरहेको छौ त? बिजनेस केही अरू के छ त, इन्कम सोर्स?
छैन अहिले त, त्यही क्याफे मात्रै अहिले त।
मम ड्याडी?
हजुर, अहिले त त्यही हो।
के गर्नुहुन्छ?
अब अँ।
मम ड्याडीसँगै बस्छौ तिमी? सबै जोइन्ट फ्यामिलीमै बस्छ नि, होइन?
हजुर, दिदी बाहिर हुनुहुन्छ, बाबा मम्मी अहिले घरमै हुनुहुन्छ।
क्याफे चाहिँ सिङ्गल रन गर्ने?
हजुर, मम्मीहरू हुनुहुन्छ, कहिलेकाहीँ अब हामी नै हुन्छौँ।
अनि अहिले चाहिँ क्यालिस्थेनिक जुन क्यालिस्थेनिक सकेर आयो, अब कन्टिन्यू क्यालिस्थेनिक नै गर्ने कि नगर्ने त?
हजुर। कन्टिन्यू त कन्टिन्यू नै गर्ने हो। अब यो क्यालिस्थेनिक सकेको भन्दा नि मेरो त भर्खर बिगिनिङ लेभल हो यो।
बिगिनिङ हो, होइन? इन्टरनेसनलमा प्रेजेन्ट गरेर आयो, पोस्ट कम्पिटिसन भनौँ न, होइन अहिले?
हजुर।
रिप्रेजेन्ट गरेर आयौँ, तर पनि अब क्यालिस्थेनिकमा हेर्ने हो भने म मेरो भर्खर बिगिनिङ लेभल हो, किनभने भाइहरू मभन्दा धेरै सिनियर हो, उनीहरू भनेको एडभान्स लेभलको हो। मैले ट्रेनिङ गर्न अझै बाँकी नै छ, मेहनत अझै गर्न बाँकी नै छ। मेरो भर्खर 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 बिगिनिङ फेज हो, भर्खर 1.5-2 वर्ष त हुँदैछ। अब 4-5 वर्षपछि त मान्छे एडभान्स लेभलमा पुग्दैन, मेहनत चाहिँ धेरै गर्न बाँकी छ। अब क्यालिस्थेनिकबाट मलाई पनि केही हुन्छ भने अभियसली अब यस्तै अपर्च्युनिटीहरू आयो भने, कम्पिटिसनहरू बेला बेला आयो भने त छोड्ने कुरै हुँदैन। तर पनि अब हेरौँ, केही अब यहाँबाट पनि केही सकिँदैन भने अब सायद छोड्नु पनि पर्छ होला। पहिला बिचमा सायद खासमा छोड्ने कुरा नै भयो हो, किनभने अब ट्रेनिङ मात्र गरेर त पैसा आउँदैन, अनि घरबाट पनि अब सोध्छ नि त, त्यही गरेर मात्र के गर्ने। सो अब कम्पिटिसन भनेको वर्षमा एउटा हुने हो।
यो कुरा अघि मैले अफ the camera पनि मैले तिम्रो कोचहरूसँग पनि कुरा गरेको थिएँ।
त्यो भएर। हजुर।
जस्तै यस्तो यङ एथलिटहरूलाई लगेछ, गोल्ड मेडल लिएर आएछ, नेसनलाई प्राउड, इन्टरनेसनलमा हो नेपाली एथलिटहरू, यस्तो यङ एथलिटहरू भनेर पनि चिनाएको छ, होइन?
हजुर।
तर अघि जस्तै ऐश्वर्याले भन्यो, मेरो करियर यसमा सेक्योर छ कि छैन त? कोचले चाहिँ के भन्छ, यसमा सेक्योर छ कि छैन, के लाग्छ आफूलाई?
म त दाइ अनेस्टली भन्नुपर्दाखेरि चाहिँ क्यालिस्थेनिकको लागि देखेपछि I'm very proud कि म क्यालिस्थेनिक एथलिट भएँ कि यो नै मेरो लाइफको सबभन्दा बेस्ट थिङ हो लाग्छ। मैले कस्तो हुन्छ भन्दाखेरि म जुन कुरामा हार्डवर्क गरिरहेको छु त्यो कुरा मैले सेल गर्न पनि सिक्नुपर्छ। जब मैले सेल गर्न सक्छु तब मात्रै त्यहाँबाट मैले ब्याक पाउँछु, होइन?
ऐश्वर्याले कहिले सोधेको छौ, कोच मैले यसपछि के गर्ने, कसरी जागिर पाउने, कस्तो कस्तो क्लासहरू लियो भने, कस्तो कस्तो ट्रेनिङ लियो भनेदेखि मैले जागिर पाउँछु, अथवा म पनि त बेस्ट कोच बन्न कसरी सक्छु, सोसाइटीमा मैले कसरी एउटा वुमेन एम्पावरको कुराहरू सेयर गर्न सक्छु, धेरै कुरा छ नि। यो कुरा कुनै सेयर गरेको छौ कोचसँग, भनेको छौ कहिलेकाहीँ?
छैन, किनभने म पनि अहिले लर्निङ फेजमै हो। सो अलिकति लेभल अप हौँ, त्यसपछि let's see हेर्नु, त्यसपछि त सोधिहालिन्छ सर। अब उहाँहरूलाई सब थाहा हुन्छ।
समर समर तामाङ।
हजुर हजुर हजुर।
के छ करियर चाहिँ, कहाँ खोज्ने, बारतिरै खोज्ने प्लान छ कि?
हजुर।
तिमीहरूले इन्टरभ्यू गर्न पाउँछ है, तिमीहरू एकदम साइलेन्ट, मेरो क्वेसन अनि तिमीहरूको एन्सर होइन, तिमीहरूलाई मन लागेको कुरा छ नि।
हजुर। हजुर।
मैले चाहिँ तिमीहरूलाई किनभने बोलाएको भने मेडल त लिएर आइसक्यो, गोल्ड हो नि त होइन?
हजुर। हो।
हजुर।
नेसनलाई, नेपाललाई दुईवटा गोल्ड दिएको छ, सिल्भर दिएको छ, त्यत्रो फन्ड राइज भएको छ होइन? तर तिमीहरूले त्यसपछिको तिमीहरूले तिमीहरूको भविष्य देखेका छौ कि छैनौ?
हजुर।
त्यो भविष्य देख्नको लागि एज ए गुड कोच भएर आउने भनेदेखि आफूले कोचबाट के के सिकेका छौ?
हजुर।
होइन?
हजुर।
भविष्य एम्बिसियस के भन्छ हुनुपर्छ, तर ओभर पनि हुनु भएन, नन एम्बिसियस पनि हुनु भएन क्या।
हजुर हजुर। हजुर। हजुर।
सो तिमीलाई चाहिँ कस्तो लाग्छ समर, अहिले ब्याचलर फर्स्ट रन गर्दैछ सेमिस्टर होइन, भर्खरै कलेजमा त तिमी सेलिब्रेटी नै होला, के भनिरहेको छ कलेजले प्रोग्राम गर्यो आएपछि गोल्ड लिएर आएपछि?
हजुर। फर्स्ट टाइम त्यस्तो चाहिँ होइन, कलेजमा त्यति वेल नोन छैन नि त।
कलेजै जाँदैन होला पहिले पनि।
हो,
त्यो पनि हो, हल्का फुल्का।
बारतिर झुन्डेपछि त कलेजतिर जाने टाइम पनि त हुँदैन।
आजकल अलिक टाइम भएको छ।
हो र?
हजुर, ट्रेन प्रेप गर्नु पर्थ्यो नि त।
उसको मम्मीको फोन आउँछ क्या मलाई बेला बेला, बाबु कलेज पनि जाँदैन, पढ्नु नि पढ्दैन, के गरेको यस्तो
बिदा
होइन, पढाइ त कन्टिन्यू भइहाल्छ, अब प्रेप गर्नुपर्ने थियो नि त, अब फुल्ली प्रेप हुनु पऱ्यो भनेर अलिकति चाहिँ ग्याप लिएको थियो। सो मलाई चाहिँ यो क्यालिस्थेनिकबाट चाहिँ पहिला चाहिँ अनेस्टली भन्नु पर्दाखेरि चाहिँ करियर छैन जस्तो पनि लाग्थ्यो, किनकि म आमा बुवाहरूको कुराहरू सुनेर पनि हो, उहाँहरूले पनि पोजिटिभली नै सोच्नु भयो लङ टर्ममा चाहिँ अब यो नगर, यसमा अब करियर बन्दैन, तैँले फेरि जेरोबाट सुरु गर्नुपर्ने हुन्छ, हामी जहाँबाट बितेर आएको हो त्यो गर्नु नपरोस् त्यस्तो सोच्नुहुन्थ्यो। मलाई पनि त्यही लाग्थ्यो। तर अहिले आएर चाहिँ बिस्तारै बुझ्दाखेरि सोच्दाखेरि गाह्रो छ क्यालिस्थेनिक गर्न नेपालमा यहाँबाट लिभिङ गर्नुको लागि, तर ट्राई गऱ्यो भने चाहिँ सकिने रहेछ। लाइक क्यालिस्थेनिक, प्योर क्यालिस्थेनिक नगरे पनि लाइक अरूहरूलाई ट्रेन गराउने, कोचिङहरू दिने, हल्का जिमको हल्का त अलिकति त्यो सर्टिफिकेटहरू कोल्याब लाइक हाइब्रिड हुनु पऱ्यो।
कोल्याब गर्नु पर्यो। कोल्याब हाइब्रिड हुनु एक्ज्याक्टली, अहिले जेनेरेसन चाहिँ हाइब्रिड जेनेरेसन आएको छ।
हाइब्रिड भएर नै सकिन्छ। हजुर, एक्ज्याक्टली।
किन हाइब्रिड भन्दा एआई आयो, फुल्ली एआईले पनि काम गरेन होइन, एआईले पनि मल्टिपल तिमीले चाहे जस्तो कुराहरू बनाउनलाई तिमीले अप्सन चाहिँ दिनु पऱ्यो क्या, कन्टेन्ट चाहिँ तिमीले पठाउनु पर्छ कि एआईलाई।
हजुर। हजुर। हजुर।
So I agree with you, hybrid हुनु पऱ्यो या।
हाइब्रिड हुनु पऱ्यो। अनि लाइक यस्तो नि हुन्छ, जस्तो कि नेपालमा पनि न्यू हो त क्यालिस्थेनिक एथलिट होइन, तर बाहिरको उयो इन्डियातिर हेऱ्यो भने, सपोज त्यहाँ हेऱ्यो भने उनीहरूले चाहिँ एथलिट्सहरूलाई ब्रान्डले स्पोन्सर गर्छ, उनीहरूले गएर खेलिदिने हो, त्यहाँबाट खेलेर कम्पिट गरेर अब पोजिसन होल्ड गर्नु सक्यो भने त्यसलाई पनि एज अ प्रोफेसन लिनु मिल्छ। लाइक कम्पिटिसन नेपालमा पो अब वर्षमा एक दुईवटा होला होइन, तर अरू देशमा भनेको चाहिँ वर्षमा 12-13वटा भइरहेको हुन्छ।
एभ्री सिजन, एभ्री सिजन त्यहाँ चाहिँ कम्पिटिसन भइरहेको।
हजुर। एकदम दाइ। सो नेपाललाई चाहिँ अब त्यो लेभलसम्म चाहिँ हामीले लानुपर्ने हो।
सँगसँगै तिम्रो चाहिँ तिमीहरूले दुईजनाले सेयर गर्न मिल्छ, तिमीहरूले बार सेयर गरेको कुराहरू, तिमीले करियर देखेको छ कि छैन सोध्न मिल्यो नि त। समर, तैँले चाहिँ के करियर देखाएको छ छैन? म त कलेजै बङ्क गरेर आइरहेको छ समर, तिमीले के देखाएको छ, करियर कस्तो लागिरहेको छ?
करियर त देखिरहेको छ। अब पहिला चाहिँ त्यस्तो क्यालिस्थेनिक्सबाट के हुन्छ जस्तो लागेको थिएन, हल्का फुल्का मात्र गर्थ्यो, कहिलेकाहीँ एक हप्तामा 2-3 दिन मात्र जाने अनि गर्ने गर्थ्यो। तर अहिले कम्पिटिसनहरू खेल्न थालेपछि चाहिँ हल्का केही हुन्छ जस्तो लाग्यो।
बारमा होइन, तिमीहरू दुईजना आफैले चाहिँ आफैलाई जज गर्दा कसले राम्रो पर्फर्म गर्छ बार पर्फर्म?
हजुर।
अब त्यही हो, स्ट्याटिक्समा उसले राम्रो गर्छ, फ्री स्टाइलमा मैले राम्रो गर्छु, दुईवटा क्याटेगोरी छ नि त डिफ्रेन्ट।
क्याटेगोरी वाइज छुट्टाएको हुन्छ हाम्रो चाहिँ। मेरो चाहिँ स्ट्याटिक क्याटेगोरी हो, अनि यसको चाहिँ फ्री स्टाइल।
तिमीहरू त बार पाउने बित्तिकै माथि टी सर्ट खोलिदिइहाल्छ होइन?
खोलिदिन्छ।
मलाई चाहिँ लाज लाग्छ अलि, हल्का लजाउँछु नि त म।
यसुरा?
हजुर।
बार पाउने बित्तिकै के भइहाल्छ फर्स्टमा चाहिँ के गर्नु मन लाग्छ?
हात चिलाइहाल्छ, बारमाथि चढ्न मन लाग्छ।
हात चिलाइहाल्छ होइन?
हजुर, त्यत्तिको भएन भने त अनि हुँदै हुँदैन।
एथलिटै भएन नि होइन? सबैभन्दा रमाइलो मोमेन्ट कति बेला लाग्छ नि तिमीहरूलाई?
जब एउटा कुनै मुभहरू धेरै बेरसम्म प्र्याक्टिस गरेर त्यो अनलक हुन्छ नि जब एउटा मुभ, त्यसपछि चाहिँ लास्टै खुसी लाग्छ। हो,
जुन दिन राम्रो ट्रेनिङ भयो हुन्छ, आफूलाई चित्त बुझ्ने ट्रेनिङ राम्रो भयो भने सबै राम्रो हुन्छ।
अहिलेसम्म सबैभन्दा बेसी बारबाट खसेर लामो समय ढाड दुखेको चाहिँ कहिले छ?
छ मेरो यो फ्री स्टाइल डाइनामिकमा 360 घुम्दाखेरि पहिला लडेर म्याट बिना लडाएको थियो, अनि एक महिना जति हाँस्न नहुने भएको थियो। अनि अर्कोचोटि सुरुमा इन्डोरेन्सहरूको प्र्याक्टिस गर्दा डिप्स हान्दाखेरि पनि छाती सड्केर त्यतिखेर पनि इन्जुरी भएको धेरै पहिला।
अहिले पनि सड्के जस्तो छ, सानो सानो स्वर सुने
है, माइक नजिक नभएर हो कि?
अहिले दिदीले ठुलो बोल्न थाल्यो भने फेरि भाइहरूले बोल्न पाउँदैन कि, त्यही भएर।
त्यतिको बोल्नु पर्यो क्या, बोल न तिमी अझै अझै लाउड।
यतिको?
यतिको ठ्याक्कै।
यिनीहरूलाई
म बोलेपछि फेरि धेरै बोलिहाल्छु क्या, त्यही भएर अलिकति मेन्टेन गरेँ।
भाइहरू इन्डिया लिएर जाँदा कस्तो भयो यसुरालाई? कति कन्ट्रोल गर्न कति गाह्रो भयो नि त्यो?
लिएर गएको भन्दा नि अब भाइहरूसँग गयो, भाइहरू एजमा मात्र मभन्दा सानो हो, उनीहरू स्किल्सको हिसाबले मभन्दा धेरै सिनियर हो।
हुन त हामीले कन्ट्रोल गर्नु परिरहेको थियो दिदीलाई।
त्यो चाहिँ हो।
कति बिर्सिहाल्छ कि, बिर्सिने बानी धेरै छ।
अभियसली नै हो।
अनि फेरि कस्तो भने अब भाइहरू केटा केटा अनि म एक्लै केटी, अनि उनीहरू तिनजना मिलिरहन्छ, उता गायब भइरहन्छ, म यता गायब भइरहन्छु।
त्यस्तो चाहिँ होइन होला।
अनि नत्र भए त होइन, उनीहरूले चाहिँ के कम्प्लेन गरिरहेको थियो भने म हराएको हराएँ क्या कम्पिटिसनमा। अनि
दिदी मात्र होइन, सामान पनि हराएको दिदीको।
सुन्नु न, हराएपछि होइन म कोहीसँग पनि हराउनुपर्छ नि त, जहिले उनीहरू तिनजना हुने अनि म एक्लै हुने।
हामी चाहिँ जम्मा एकट्ठा हुने क्या, दिदी खै, खाली दिदी खै।
अनि म म फेरि यस्तो फेरि त्यो भ्लगको लागि भिडियो बनाउनु पर्ने नि, म यताउता कुदा कुदै हुन्थेँ।
अरू एथलिट पनि थियो होला नि त त्यहाँ।
अनि होइन, मैले भ्लग त्यो कम्पिटिसनको चाहिँ अब सबैले हेर्न खोजिरहेको हुन्छ नि त, अनि भ्लग बनाएर हाल्ने सोचिरहेको थिएँ, त्यही भएर त्यसको लागि यताउता कुदेको थिएँ कि।
ए, भ्लगर पनि हो तिमी? यिनीहरूले चाहिँ भाइ इन्डियन भेनाजुले लगायो कि भनेर
त्यस्तो हुँदैन।
त्यो भएर नि खोज्यो होला तिमीहरू त, भन्न भन्न कतै
होइन, होइन,
होइन, भाइहरूले दिदीलाई राम्रोसँग चिने, त्यस्तो सोच्दैन भाइहरूले।
डराउँदैछ, हो हो भन्दै।
हो।
डेन्जर हो। फ्रेन्डली हुनुहुन्छ एकदम होइन, रिस उठे बेला चाहिँ डेन्जर हो फेरि दिदी।
तिमीहरू परेको छ कुनै बेला?
अहिलेसम्म त परेको छैन, फ्रेन्डली भइसिन्छ दिदी।
एकदम माया गर्नुहुन्छ हामीलाई।
यिनीहरूको मनपर्ने कुरा के हो यसो?
भाइहरूको एकदम सपोर्टिभ छ, मलाई सिकाउँछ, नजानेको कुराहरू सबै कुरा गाइड गर्छ नि त। एजमा मात्र सानो हो क्या दाइ, यो अब हाम्रो स्किल वाइज हेर्ने भने उनीहरू मभन्दा धेरै सिनियर हो। मैले धेरै सिक्ने भनेको उनीहरूबाटै त हो अब, किनभने फिमेलहरू हुनुहुन्न नि त मभन्दा सिनियर यो फिल्डमा, अनि सबै सिक्ने भनेको भाइहरूबाटै हो। एजमा सानो हो उनीहरू सबै, अरू त अब उनीहरूबाटै सिक्ने हो नि त।
हो एकदम।
समरको
हजुर।
क्यालिस्थेनिकमा कुन चाहिँ त्यस्तो हुन्छ नि कुनै बेला दाइ म यो बेला चाहिँ यो ठाउँको यो फ्लिप गर्दाखेरि म खस्या छु भन्ने के छ त्यस्तो मेमोरी?
ए, मेरो चाहिँ क्याटेगोरीमा त्यस्तो फ्लिपहरू चाहिँ हुँदै हुँदैन।
हो?
हजुर, फ्री स्टाइल म चाहिँ अहिले अलिकति एक्सप्लेन गरेँ ल, फ्री स्टाइल र स्ट्याटिक बारेमा। लाइक क्यालिस्थेनिकमा धेरै क्याटेगोरीहरू हुन्छ क्या, लाइक स्ट्रिट लिफ्टिङ, त्यो भनेको चाहिँ लाइक तपाईँले वेटेडहरू थपेर pullups, dips, 1 rep max त्यस्तोलाई भनिन्छ होइन। त्यसमा स्क्वाट्स पनि हुन्छ, लेग पनि त क्यालिस्थेनिकमा पर्छ नि त। सो त्यो एउटा क्याटेगोरी भयो। अर्को भनेको फ्री स्टाइल। फ्री स्टाइल भनेको चाहिँ उहाँहरूको जस्तो बारमा एक्रोब्याटिक्स मुभ्सहरू, डाइनामिक मुभमेन्ट्सहरू गर्ने, ग्र्याब गर्ने, फ्लिप गर्ने, त्यो सबै भयो होइन। अनि त्यसमा चाहिँ फेरि फ्री स्टाइलमा चाहिँ एउटा मिक्सचर हो त्यो चाहिँ, त्यो डाइनामिक्स मुभमेन्ट प्लस स्ट्याटिक। त्यो सानो स्ट्याटिक चाहिँ मेरो क्याटेगोरी हो, त्यो चाहिँ म प्योर स्ट्याटिक गर्छु। त्यसमा चाहिँ के हुन्छ भने दाइ, फ्लिप मुभमेन्ट्स त्यस्तोहरू हुँदैन, लाइक एउटा पोजिसन होल्ड गर्नुपर्ने हुन्छ, सर्टेन पोजिसन, त्यो चाहिँ 3 सेकेन्ड होल्ड गरेमा हजुर, पोइन्ट पाउने हुन्छ।
स्ट्याचु काइन्ड अफ।
ओके गाइस, यो इन्डियाको त्यो जुन गेमको डिस्क्राइब पनि गर्यो होइन,
हजुर।
तिमीहरू लाइनअप तिनजनै सँगै एथलिट होइन?
हजुर।
सबैभन्दा बेसी तिमीहरू यङ एथलिट पनि भनौँ न होइन, इन्टरनेसनलमा।
हजुर।
क्यालिस्थेनिकमा यो इन्टरनेसनल सायद फर्स्ट मेडल पनि होला नेपाललाई, हो?
हजुर।
हो कोच?
यो क्याटेगोरीमा चाहिँ दाइले गोल्ड ल्याइसकेको चाहिँ त्यो इन्डुरेन्समा हो, हाम्रो यो क्याटेगोरीको चाहिँ फर्स्ट हो।
आफूहरूले त्यति बेला के सम्झ्यो त्यो गोल्ड मेडल लिँदै गर्दाखेरि? त्यति बेला बेसी चाहिँ के मिस गर्यो यसुराले?
मैले आफ्नो देश, अर्काको देशमा गएर अब अभियसली आफ्नो झन्डा फरफराउँदा त मजै आउँछ एकदम।
देश। त्यो मेडल कसलाई डेडिकेट गर्यो?
त्यो मेडल? त्यो मेडल चाहिँ मेरो केटाहरूलाई, जगडोलको केटाहरूलाई, जसले गरेर मैले क्यालिस्थेनिक स्टार्ट गरेँ।
त्यो केटाहरूले के भनिरहेको छ त आज?
अब खुसी छ उनीहरू, उनीहरूले गरेर हो नि त म यहाँसम्म।
पार्टी दियो यसुराले त्यो केटाहरूलाई?
पार्टी त देखाएन, राम्ररी भेट्नै भएन राम्रो सबैजना त्यो टिमसँग, किनभने उनीहरू पार्टीमा कफी हुन्छ, अरू केही हुँदैन।
पार्टीमा के हुन्छ यसुरा राईको?
समोसा।
कफी।
सुँगुरको मासु र छ्याङ हुँदैन?
हुँदैन, म भेज हो।
भेज हो उहाँ।
छ्याङ त भेजै हो नि होइन?
ए, छ्याङ खाँदैन, छ्याङ त खाँदैन, च्वाचे नि खाँदैन, भेज।
आइडिया होइन।
च्वाचे खाँदैन?
हेर्छ मात्रै उसले च्वाचे।
च्वाचे पनि अहिले त भेजिटेरियन च्वाचे आएको छ नि।
होइन, अब म चाहिँ खाँदिनँ।
च्वाचेले खास घाँस खाएपछि त त्यो भेजिटेरियन भएन होइन?
त्यो चाहिँ हो दाइ।
त्यो पनि हो।
म चाहिँ खाँदिनँ, म त भेज हो।
अनि केटाहरूको पार्टी भइसक्यो आएपछि?
पार्टी खासै त्यस्तो ठुलो चाहिँ पार्टी भएको छैन।
तिमीहरूले कोचलाई पार्टी दिनु पर्दैन? कोच भोकाइरहेछ।
दाइ त।
कोचले हामीलाई भेटेपछि पार्टी दिनुहुन्छ।
हजुर।
हो, कोचको पकेट एकदमै दामी छ जस्तो छ यार।
पकेट भन्दा नि दाइको मन राम्रो हो, किनभने हाम्रो पोटेन्सियल देखेरै त खर्च गर्नुहुन्छ त, त्यसै जो पायो त्यसलाई यत्तिकै गर्नुहुन्न नि त। हामीलाई थाहा, दाइले हाम्रो पोटेन्सियल चिन्नु भयो, उनीहरूले यस्तो गर्न सक्छ थाहा, त्यही भएर सपोर्टिभ हुनुभयो, त्यो जस्तो लाग्छ मलाई चाहिँ।
त्यसैले हामी ग्रेटफुल छौँ।
फिल प्राउड गाइस, यस्तो कोच भएको छ जसले होइन तिमीहरूलाई 48 घन्टामा 1.5K
एकदम। हजुर। हजुर।
150K।
150K rise गर्न सक्नु भनेको it's mean a lot
हजुर।
हो।
तिमीहरूको लागि।
हजुर।
होइन?
हो, एक।
म तिम्रो पर्सनल लाइफतिर गफ गर्छु ल। को को छ घरमा?
पर्सन।
सेयर गर न, सुन्न मन लाग्यो नि। यसुराले पनि सुन्न खोजिरहेछ।
घरमा बाबा, दाई, दिदी।
तिमी कुन छोरा हो?
म कान्छु।
कतिवटा औँला छ यहाँ?
दुईटा।
आँखा त तिमीले टाढा देख्दैनौ। त्यो बार फ्लिप गर्दै गर्दा देख्छौ पुरै बार यहाँ छ भने अन्दाजमा हान्ने हो कि?
कुनै कुनै मुभ्सहरूमा चाहिँ देख्छ, तर अरूमा चाहिँ त्यो ठ्याक्कै प्र्याक्टिस गर्दा गर्दै अन्दाजै हुन्छ।
अन्दाजले हान्दिने हो। के छ अनि घरको कान्छो छोरा?
हजुर।
होइन, सुनाउ न तिम्रो पर्सनल लाइफ चाहिँ के छ, कस्तो छ?
पर्सनल त त्यही हो, कलेज जान्छु अनि के अरे कलेजबाट आएर अनि काम गर्न जान्छु म।
जब गर्दैछौ?
हजुर।
केमा?
के अरे एउटा बुक पब्लिकेसनमा।
कुन ठाउँ?
दिल्ली बजार।
दिल्ली बजार। कति भयो जागिर गर्न थाल्यो, जब गरेको?
पहिला एकचोटि 2-3 महिना गरेको थिएँ, त्यसपछि फेरि क्यालिस्थेनिक्स गर्छु भनेर झ्याउ लगाएर छोडेको थिएँ, अनि फेरि पछि नि फेरि अहिले फेरि गर्न थालेको।
जब सुरु गर्यो। अनि इभेन्टमा जाँदाखेरि, कम्पिटिसनमा जाँदाखेरि जागिरले छुट्टी दियो मजाले?
छुट्टी दियो, राम्रो होइसिन्छ त्यहाँको ओनर, त्यही भएर मलाई छुट्टी चाहिँ दिइसिन्छ।
के छ इन फ्युचरमा जब नै कन्टिन्यू गर्ने कि क्यालिस्थेनिक गर्ने त?
अब पहिला अहिलेको लागि चाहिँ पहिला जब गर्दै क्यालिस्थेनिक्स कन्टिन्यू गर्छु, अनि क्यालिस्थेनिक्सबाटै केही भयो भने अनि त्यसपछि क्यालिस्थेनिक्समै कन्टिन्यू।
क्यालिस्थेनिकमै आउने। कति वर्ष? 19 वर्षको भयो।
19 वर्ष, हजुर।
सोध्न मन लाग्यो, अहिले के भन्छ त्यसलाई, ल पढेछौ?
छैन, छैन।
बिहा गर्यौ?
लभै परेको छैन, कसरी बिहा?
भाइ एरेन्ज म्यारेजमा भइसक्यो तिम्रो। छोराछोरी छ?
छैन।
बिहा गर्ने प्लान कहिले छ अब?
बिहा त अब पहिला हल्का आफूलाई सक्सेसफुल बनाएर मात्र।
सक्सेसफुल हुनलाई के के गर्नुपर्छ भनेको छ बाले?
सक्सेसफुल हुनलाई त के गर्नुपर्छ? पैसा कमाउनु पर्छ।
पैसा कमाउनुपर्छ। गाउँ तिम्रो कुन ठाउँ भनेको?
नुवाकोट।
गइरहन्छौ कहिलेकाहीँ?
धेरै जाँदैन, कहिलेकाहीँ मात्र दसैँमा।
दसैँमा जाने गरेछ है?
नत्र त गएको थिएन।
गएको छैन। अनि सोध न, बेसी के गर्न मनपर्छ?
बेसी? क्यालिस्थेनिक्सै गर्नु मन लाग्छ मलाई त सबैभन्दा बेसी।
हो? तिमी ग्याजेट फ्रेन्डली हो कि बार फ्रेन्डली हो?
Bar friendly.
Sure?
Sure.
Summer, तिम्रो पर्सनल कुरा गर्न मन लाग्यो।
हजुर। सो मेरो घरमा चाहिँ म, मम्मी अनि बाबा अनि दिदी हुनुहुन्छ। तर अहिले हालसालै चाहिँ म र मम्मी मात्रै छु, अनि बाबा र दिदी चाहिँ बाहिर हुनुहुन्छ। ए, बाबा त अहिले यहीँ हुनुहुन्छ, छुट्टीमा आउनुभएको छ। हजुर।
बिर्सेँ केटो।
ए, बाहिर बस्नुहुन्छ?
हजुर, बाहिर वर्क गर्नुहुन्छ।
अनि कसरी बित्छ दिन तिम्रो चाहिँ? पुरा दिन कसरी बिताउँछौ?
मेरो पुरा दिन म अलि हल्का ढिलो उठ्छु। अनि ढिलो उठ्छु अनि बिहान उठेर ट्रेनिङ गर्छु म। फर्स्टमा चाहिँ मुखै नधोइकनै ट्रेनिङ गर्छु।
Empty stomach?
हजुर।
Floor training?
हजुर।
फर इन्डुरेन्स के हो कि के
यो चाहिँ मेरो लाइक एक्टिभेसन भन्छु यसलाई चाहिँ, मेरो बडीलाई वेकअप गरेको हो, like just to feel the muscles होइन।
स्ट्याटिक।
मेरो इभिनिङ ट्रेनिङमा सजिलो हुन्छ।
तिमीले पनि गर्छु भने सुनाउन मिल्छ यति बेला? तिम्रो पनि हुन्छ बिहान?
बिहान चाहिँ गर्दिनँ म, बिहान भ्याउँदैन, उता कलेजबाट आएर अनि जानलाई काममा, अनि त्यही भएर बेलुका नै गर्छु म त।
गर्दैन ओके, स्टार्टिङ गर्छ, त्यसपछि के गर्छ समर?
त्यसपछि चाहिँ म आफ्नो डेली रुटिनहरू गर्छु, खाजा खान्छु। अनि अब कलेज गएको छुइनँ भने चाहिँ यस्तो यसरी जान्छ है, कलेज गएको छुइनँ भने चाहिँ यसरी जान्छ, कलेज जानु पऱ्यो भने त म बिहानै उठेर कलेज जान्छु।
त्यसपछि जब गर्छ कि के गर्दैन?
हजुर, जब चाहिँ गर्दिनँ म। त्यसपछि म यत्तिकै मम्मीसँग गफ गर्ने, मम्मीसँग बस्ने, मोबाइल चलाउने होइन, हल्का कन्टेन्टहरू यसो स्क्रोल गर्छु अनि लाइक आइडियाहरू
मोबाइल चलाउने,
तिमी के कन्टेन्ट क्रिएटर हो?
कन्टेन्ट क्रिएटर त्यही क्यालिस्थेनिकको हाल्छु।
क्यालिस्थेनिक।
टिकटक, इन्स्टाग्राम अनि युट्युबमा हाल्छु।
युट्युब पनि छ मेरो, ब्लगहरू हाल्छु।
ए ब्लगर नै हो?
हजुर हजुर।
ओके।
क्यालिस्थेनिक ब्लगहरू गर्छु। अनि त्यसपछि यस्तो यस्तो हल्लिँदा हल्लिँदा हल्लिँदै मेरो ठ्याक्क 4-5 बज्छ। 4-5 बजेपछि त अब फेरि ट्रेनिङ।
बिहा गऱ्यौ?
अन्त होइन।
लभ पऱ्यो?
लभ छैन।
सिधा भन है, छ छैन?
अहिले छैन।
सोध्नु पऱ्यो, छ छैन उसको गर्लफ्रेन्ड?
कसको?
उसको गर्लफ्रेन्ड छ?
उसको छैन अहिले त, पहिला थियो जस्तो लाग्यो मलाई।
कतिवटा ब्रेकअप भइसक्यो उसको? तिमीहरू त एकदम क्लोज छ जस्तो छ नि त।
पहिला त्यस्तो क्लोज थिएन, पछि यहीँ गर्दा क्यालिस्थेनिक्सबाट चिनेर अनि पछि हल्का हल्का अहिले कम्पिटिसनले गर्दा क्लोज भएको।
अहिले क्लोज हो लास्ट विक।
उसको कति नम्बरको ब्रेकअप हो अहिलेसम्म?
त्यो त थाहा छैन मलाई एक्ज्याक्टली।
गेस हान न।
गेस?
अँ।
गेस 5।
ओबी अलिक कम भयो त्यस्तै लाग्यो, कम।
उसको?
उसको चाहिँ है म ठ्याक्कै भनिदिन्छु, 3जनासँग चाहिँ रिलेसनसिप भइसक्यो जस्तो लाग्यो।
3जना?
हजुर।
अस्ति त मलाई त मैले केटी नै हेर्दैन भन्थेँ लक्ष्मणले।
होइन होला।
एउटा 5 क्लासमा होला, एउटा 9 क्लासमा होला, अनि एउटा 11 क्लासमा होला।
हिस्ट्री नै रहेछ।
हो?
हो हो नै भनौँ न।
धेरै रिभिल भयो क्या हो लक्ष्मण?
होइन, ठ्याक्कै ठ्याक्कै हो।
ओके, दिदीले सुन्दैछ नि भाइहरूको कुरा?
मजाले।
ओके।
दिदीले त।
अनि यो कुराहरू चाहिँ तिमीहरूलाई होइन, किनभने सबै गेम मेडल सबै कुरा गरेर पनि हुन्न क्या।
हजुर।
पर्सनल लाइफ चाहिँ कस्तो हुँदो रहेछ त क्यालिस्थेनिकको एथलिटहरूको, यिनीहरूले डे सुरु कसरी गर्दो रहेछ, बारमा कति बेला जाँदो रहेछ, हामी जहिले ट्रेनिङको कुरा गर्छौँ नि त होइन। सो तिम्रो फेभरेट बार ट्रेनिङ टाइम चाहिँ कुन हो त? तिमी क्यालिस्थेनिकमा जाने टाइम चाहिँ कुन हो समरको फेभरेट?
मेरो फेभरेट टाइम भनेको चाहिँ राति नै हुन्छ, इभिनिङ। बिहानमा चाहिँ अलिक एक्टिभ हुँदिनँ नि त म, सो इभिनिङ चाहिँ मेरो बेस्ट हो। कहिलेकाहीँ।
कतिदेखि कति चाहिँ तिमी बारमा बिताउँछौ अलमोस्ट?
खासमा म प्लान चाहिँ 6 बजीदेखि गर्नु खोज्छु होइन, तर ट्रेनिङ गर्दा गर्दा 11-12 बज्छ।
राति?
ऊ खासमा बारमा हुँदैन कि होम हो कि उसको?
म चाहिँ स्ट्याटिकहरू चाहिँ लाइक एउटा ठाउँमा चट्ट गर्नु मिल्छ।
होममै गर्छ।
12 बजीसम्म गऱ्यो भने डिनर कति बेला गर्ने?
यस्तो हुन्छ मेरो, लाइक 6 बजी स्टार्ट गऱ्यो, 6 बजी गर्दा गर्दा 7 बज्छ, 7 बजेपछि त खाना पाक्छ, अनि खाना खायो, फेरि एकछिन कुऱ्यो, पेट अलिकति घटोस् भनेर कुरेर फेरि ट्रेनिङ कन्टिन्यू गरेँ।
अनि फेरि ट्रेनिङ सकेर अनि सुत्ने?
अँ, ट्रेनिङ सकेर सुत्ने।
त्यसपछि लेट मिल के गर्छ?
के गर्दिनँ म, सुत्छु यत्तिकै।
म चाहिँ खाएपछि केही गर्नै सक्दिनँ।
किन?
खाएपछि धेरै त्यस्तो एनर्जी आउँदैन, पेट दुखिहाल्छ फेरि गर्न थाल्यो भने।
तिमीहरू दुईजनै सिक्स प्याक छ होला है?
छ।
हजुर, छ।
कसको राम्रो छ सिक्स प्याक?
मेरो होला।
उसको राम्रो छ।
दिदीको छ सिक्स प्याक?
मेरो अब त्यो त्यस्तो साह्रो भिजिबल चाहिँ छैन, ट्रेनिङहरू गऱ्यो भने भिजिबल चाहिँ हुन्छ।
भित्र छ होला।
ओके, हामी पर्सनल लाइफ एसुराको पनि सुनौँ न होइन, उनीहरूको त सुनिहाल्यो, यिनीहरूको दुईटा दुईटा ब्रेकअप भइसक्यो। सिधै सोध न एसुरा, कतिवटा ब्रेकअप भइसक्यो अहिलेसम्म? दुईटा दुईटा भन्नु।
त्यो अब पहिला पहिला हेर्ने हो भने त अब त्यो पहिला पहिला त फेसबुकमा I love you I love you थुप्रै हुन्छ, त्यो साध्यै हुँदैन।
मेरो पनि त्यस्तै हो क्या, त्यस्तो रिलेसनमा त बसिनँ म।
हो, त्यो सबै त्यो हुन्छ क्या।
फेसबुक आइडियाको धेरै भयो?
भयो, धेरै उमेरमा, भाइहरूको उमेरमा त भइहाल्थ्यो नि, अब जसको पनि हुन्थ्यो।
तिमीहरूको उमेरै कति भएर
अनि 18-19मा धेरै गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्थ्यो कि मेरो, अहिले अब त्यस्तो अहिले त एउटा मात्रै हो।
गर्लफ्रेन्ड
अब त्यो 18-19मा त ठ्याक्क त्यही बेला हो नि त हाम्रो त फेसबुक खोल्ने, 17-18देखि नै हामीले ठ्याक्क फेसबुकहरू स्टार्ट भयो चलाउनलाई। अनि झन् नयाँ नयाँ नयाँमा त 23।
अहिले कति पुग्यो एज?
4 वर्ष जेठो त हो हामीभन्दा।
4 वर्ष।
हजुर।
अनि अहिले के छ रिलेसन?
अँ, अहिले छ।
कति भयो रिलेसन हो चाहिँ?
त्यही क्यालिस्थेनिक गरे जति भयो त्यति उहीबाट सिक्या मैले। ऊ मेरो कोच पनि हो, मेरो बिग सपोर्टर पनि हो मेरो।
केटाहरू। केटाहरू।
केटाहरूको।
ठ्याक्कै दाइले पोइन्ट छ भन्नुभएको रहेछ कि अघि।
केटा।
हो, त्यही केटाहरूबाट सिक्यो?
ठ्याक्कै।
केटाहरूभरिमा ऊ एकजना मेरो पनि हो, अनि अरू पनि छन् साथीहरू।
त्यो केटाहरूलाई कतिको थर्काउने छ, कस्तो कस्तो छ तिनीहरूसँग बन्डिङ?
पहिला पहिला चाहिँ मलाई ट्रेनिङ गराउँदा उनीहरूले थर्काउँथे, अहिले चाहिँ मैले थर्काउँछु त्यही।
कसरी त्यस्तो सम्भव भयो त नि यसो?
हो, अब पहिला पहिला अब मलाई ट्रेनिङ गराउँथ्यो नि त उनीहरूले, अनि पहिला पहिला थर्काउने भन्दा नि अब त्यही यस्तो गर उस्तो गर भन्थ्यो। अब अहिले चाहिँ कतिजनाले छोडी पनि सके। अब त्यही हो, कन्टिन्यू गरेर अब केही हुँदैन त्यो। अब कस्तो हुन्छ भने कन्टिन्यू गरेर नि केही नदेखेपछि छोड्ने अवस्था नि हुन्छ नि त। अब नर्मल फिटनेसको लागि त जो पनि आउँछ यताउता, तर क्यालिस्थेनिकै भनेर गर्नेहरू चाहिँ कतिजना छोडी पनि राखन्, अब सबैजना छैन ग्रुपमा त्यस्तो।
भनेको अहिले केटाहरूको ग्रुप अलिक कम छ?
अँ, कम कम नै हो।
केटाहरूको ग्रुपमा केटीहरू चाहिँ छ छैन?
मै हो केटी भनेको।
एकजना मात्रै हो?
हजुर।
शेर्नी?
हजुर।
राइनी?
हजुर, म एकजना मात्रै हो।
एकजनै काफी छ।
हो।
हाम्रो पार्कतिर नि त्यस्तो गर्ल्सहरू आउँदैन।
आउँदैन?
आउँदैन।
आए चाहिँ हुन्थ्यो जस्तो हुन्छ।
होइन, त्यस्तो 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 होइन।
अब आउँछ, चाँडै आउँछ अब। अब केटीहरू आइहाल्छ नि, म निकालिहाल्छु नि केटीहरू।
हो, त्यो चाहिँ हो।
गुड।
त्यसपछि तिमीहरूले मोर फ्लिप गर्छ बाहिर।
मोर स्लिप चाहिँ हुन्छ लक्ष्मण।
पर्सनल लाइफ थोरै गर्दै थियौँ। कतिजना छ फ्यामिलीमा?
मेरो फ्यामिलीमा चारजना दिदीबहिनी हो, बाबा मम्मी। अनि बिहान उठ्यो, त्यसपछि बिहान ट्रेनिङ गऱ्यो, अनि पसल गयो, त्यही क्याफेमा गयो, यताउता गऱ्यो। अनि पसलमा पनि कहिलेकाहीँ मान्छे छैन भने यताउता हेरेर हानिदियो। अब हात चिल्लाइहाल्छ, ह्यान्डस्ट्यान्डहरू हान्ने यताउता। अब
क्याफेमै?
ट्रेनिङै गर्ने भनेर यति घन्टा भनेर टाइम पाउँदैन नि त। अनि अब जहाँ फ्री हुन्छ, अब जहाँ यसो बारहरू यसो हान्न मिल्ने देखिन्छ अनि हानिन्छ, त्यसरी नै हो। नत्र भए त अब यति नै ट्रेनिङ गर्ने टाइम भनेर छुट्याउन सकिँदैन। अनि अनि अर्को भनेको अब भाइको चाहिँ, भाइको जस्तो गर्ने चाहिँ हामीले घरतिर यताउता ट्रेनिङ गर्छ।
हात चिलाइहाल्छ है।
अनि अर्को बारको भनेको चाहिँ माथि गोकर्ण जानुपर्छ, माथि आधी घन्टा लाग्छ माथि। अनि त्यहाँ म्याटहरू राखेको हुन्छ यतापट्टि भित्रपट्टि म्याटहरू
क्यालिस्थेनिकको त्यही हो राम्रो कुरा भनेको, जतिखेर मलाई त्यतिखेर गर्नु मिल्छ।
त्यस्तै गरेर।
अन अफ होइन, मेरो टमीको कुनै त कुरा भयो नि त, स्टोमकको पनि कुरा। मैले भर्खरै टन्न भात खाएर पनि गर्न मिल्यो?
हजुर।
अब त्यो चाहिँ मान्छे हेरी हेरी हुन्छ, जस्तै जस्तै भाइकोमा त्यो भएन, अब भाइको चाहिँ डेली रुटिनै त्यो भएपछि भाइको
पेट दुखिहाल्छ।
एडप्टेड छु म चाहिँ।
अब भाइको चाहिँ चाँडो त्यो हुन्छ। मेरो पनि अब धेरै खायो भने चाहिँ सक्दैन, नत्र भए त गर्छ म पनि कहिले काहीँ राति राति।
कस्तो जङ्गी छ नि अहिलेसम्मको तिम्रो झगडा परेको छ, लफडा परेको छ?
परेको छ।
कुट्या छौ कि कुटाइ खाएको छौ?
कुटेको छ।
केटाहरूलाई कि केटीहरूलाई?
पहिला एकचोटि त्यही 5 कक्षामा पढ्दा चाहिँ एउटा केटासँग परेको थियो, हानाहान परेको थियो। त्यो होलीमा के अरे नहान नहान भन्दा भन्दै मलाई लोला हान्यो, अनि मैले त्यसले मलाई लोला हान्यो, अनि मैले गएर त्यसलाई हान्दा।
हातले हाल्छ?
अँ, हातले। केटा हो तर सानै थियो त्यो बेला, यस्तो थिएन, अलि भर्खर 4-5 कक्षामा पढ्थ्यो होला त्यो बेलामा। अनि लोला हान्न खोज्दै थियो कि, अनि मैले चाहिँ नहाने नहान, म खेल्दिनँ, अब खेल्नेलाई हान भनेको थिएँ। अनि मलाई आएर लोला ड्याम्मै हान्यो, अनि मैले पनि गएर ड्याम्मै हानिदिएँ बारीमा।
यो कुरा चाहिँ किन गरेको भने नि यसुरा, सोसाइटीमा अहिले नेपाली सोसाइटीमा, समाजमा, कम्युनिटीमा हामी लेडिज इम्पावरको कुरा गर्छौँ। एथलिट पनि हो, बारमा यति धेरै फ्रेन्डली छ होइन, इन्सेक्युरिटीको कुराहरू गर्छौँ। अनि सेफ्टी एन्ड सेक्युरिटिजको कुरामा त अब अघि नै हामीले भन्यो नि त, म लेडिजहरूलाई मोर ग्राउन्डमा लिएर आउँछु भन्दै गर्दाखेरि उनीहरूलाई काउन्सिलिङ कसरी गर्ने, यसको सेफ्टीको वेहरू, सोसाइटीमा कसरी मुभ गर्न सकिन्छ, यी कुराहरू चाहिँ अलिकति तिमीले आफैले सेल्फ स्टडी गरेको छ भने नि छ होइन, छैन भनेदेखि चाहिँ आफ्नोभन्दा सिनियरहरूसँग गएर त्यो वर्कसपहरू चाहिँ लिएर आयो भनेदेखि चाहिँ सायद होइन फेरि समाजमा त गुड रिजल्ट जान सक्छ होला नि त। किनभने तिमीसँग जुन एउटा स्ट्रेन्थ छ, जुन एउटा कन्फिडेन्स छ, म फाइट गर्न सक्छु, तिमीलाई त कसैले चलाउन सक्दैन भन्ने जस्तो कुरा हुन्छ नि त।
हजुर,
त्यो त तिमीसँग सेल्फ कन्फिडेन्ट भयो।
हजुर।
यसलाई चाहिँ सोसाइटीमा अरू बहिनीहरूलाई, अरू धेरैजना अहिले त खुलेर आइसक्यो। जिम हाम्रो जिम हलमा त केटाहरूभन्दा केटीहरू बेसी हुन्छ।
हजुर।
अनि फेरि तिमीहरूले भन्यो तिमीहरूको बारमा त लगभग यसुरा एक्लै हो, अनि कसरी लिएर आउने त अरूलाई भन्ने कुराको मोर आइडियाहरू चाहिँ सिनियरहरूसँग लिनु पर्यो।
हजुर।
कसरी कम्फर्ट गराउने उहाँहरूलाई होइन, सेफ्टी सेक्युरिटिजको कुराहरू छ, हेरेसको कुरा छ, मल्टिपल कुरा हुन्छ नि त। तिमीहरूको जस्तै बार फ्लिपमा कस्तो खालको ड्रेसअप गरेर बार फ्लिप गर्न आउने ती कुराहरू पनि त होला नि होइन? कसरी हेर्छौ यो कुरालाई चाहिँ तिमीले बुझेछौ कि?
म चाहिँ त्यही हो, अब फिमेलहरू नआउनुको कारण पनि मेन भनेको अलिक लजाउने हो। अब केटाहरूको बिचमा गएर केटी एक्लै ट्रेन गर्न लजाउँछन्, त्यो भएर पनि अलिकति नआएको हो जस्तो लाग्छ बाहिर। कतिजना घरबाटै ट्रेन गर्नेहरू हुनुहुन्छ, मैले देखिरहन्छु, उहाँहरू त एकदम राम्रो हो। तर अब कतिजना इच्छुक हुनुहुन्छ भने बाहिर आएर यो गर्दा नि हुन्छ। कस्तो भने आफूले ट्रेन गर्न स्टार्ट गर्ने क्या। ट्रेनिङ गर्न थालेपछि त्यो कन्फिडेन्ट आउँछ कि। ट्रेनिङहरू गर्नु पऱ्यो आफ्नो, होइन, वर्कआउट गर्नु पऱ्यो। अनि त्यसपछि अब सामान्य सेल्फ डिफेन्सहरू यताउता नर्मल्ली त्योहरू गर्नु पऱ्यो। सबैभन्दा कन्फिडेन्ट आउने भनेको चाहिँ ट्रेनिङै हो। ट्रेनिङ गऱ्यो भने क्यालिस्थेनिकै गर्नुपर्छ भन्ने चाहिँ छैन है फेरि। मेरो चाहिँ त्यो क्यालिस्थेनिक अब जसलाई इन्ट्रेस्ट लाग्छ, मलाई इन्ट्रेस्ट लाग्यो मैले गरेँ होइन। क्यालिस्थेनिक बाहेक अरू पनि हुन्छ नि त, मान्छे नर्मल वर्कआउट जसले पनि गर्न सक्छ नि त। घरमा अब दिनभरि मोबाइलै चलाएर बस्नुभन्दा यसो बिहान रनिङ गइदियोस् होइन, रनिङहरू जाने यस्तो कन्फिडेन्ट आउँछ। पहिला पहिला मैले क्यालिस्थेनिक नगर्दाखेरि होइन, अब रनिङहरू मैले बिहान बिहान जान्थेँ। अनि रनिङमा जस्तै मैले यति किलोमिटर यतिमा हान्छु भनेर सोचे हुन्छ नि, अब म कहीँ जाने पनि छैन, केहीको लागि ट्रेनिङ गरेँ नि होइन, सिर्फ आफ्नो लागि। अनि त्यसरी ट्रेनिङहरू गर्दाखेरि मैले यति यति टाइममा यति गर्छु भनेर त्यो गरिसकेँ नि, त्यसपछि दिनभरि कन्फिडेन्ट फिल हुन्छ क्या। त्यो भनेको चाहिँ जब आफूले आफूलाई च्यालेन्ज गरिन्छ नि, त्यसपछि त्योबाट यस्तो कन्फिडेन्ट नै छुट्टै आउँछ। जे कुरा नराम्रो भए पनि एटलिस्ट मैले बिहान यति गरेँ भन्ने त्यो हुन्छ क्या, मुडै चेन्ज हुन्छ क्या। वर्कआउट भनेको चाहिँ त्यस्तो क्यालिस्थेनिकै गर्नुपर्छ भने छैन, रनिङहरू हुन्छ, जिमहरू हुन्छ होइन। त्यो हो कि फिमेलहरूले अलि जागरुक भएर अगाडि बढ्नु पर्यो। क्यालिस्थेनिकै गर्नुपर्छ भन्ने हुँदैन, जिमहरू छ, रनिङहरू जान सकिन्छ, अरू अरू के के छ त, ब्याडमिन्टन, बास्केटबल होइन, जेमा भए पनि निस्किनु पर्यो स्पोर्ट लाइनमा। के अब केटाहरू जस्तै गन्तीमा निस्किनु पर्यो क्या, फिमेलहरू थोरै छ नि त, जस्तै भएर भने जस्तो। अब त्यति भरिमा म एकजना हुन्छ, अब एटलिस्ट चार पाँचजना गर्न सक्ने खालको हुनु पर्यो।
ओके, म तिम्रो कन्फिडेन्टलाई चाहिँ स्याल्युट होइन।
हजुर।
यति कन्फिडेन्ट हुनु पर्यो, म पनि गर्न सक्छु भन्नु पर्यो सबैजना। अहिले पछिल्लो समय त फेरि नेपाली खेल जगतमा सबैभन्दा बेसी मेडल त फेरि लेडिजहरूकै आउँछ इन्टरनेसनल हेर्ने हो भने।
हजुर।
सबै अगाडि हुनुहुन्छ। बारमा बार फ्लिप लेडिजहरू अलिक कम होला। नितान्तै तिमी आफैले आफूलाई डिस्क्राइब गर्नु पर्दाखेरि चाहिँ 3, 4, 5 लाइन्समा आफूलाई डिस्क्राइब गर, कस्तो कस्तो हो ऐश्वर्या राईको नेचर के हो, आफूलाई डिस्क्राइब गरौँ न, सुनौँ न कस्तो।
मेरो नेचर भनेको चाहिँ कस्तो हो भने, मसँग राम्रो छ भने म पनि राम्रो हो, मसँग खराब छ भने त म उसको बाउ नै हो। अनि त्यही हो, मलाई जस्तो आउँछ म त्यस्तै गर्ने। सुरु सकेसम्म म एकदम फ्रेन्डली हुन खोज्छु होइन। अनि कतिजनाले चाहिँ धेरै फ्रेन्डली भएको ओभर फाइदा उठाउँछन्। अनि सोध्छ नि त, अब यो फ्रेन्डली छ, अब यसले जे भने नि माइन्ड गर्दैन सोध्छ, तर त्यसपछि चाहिँ मेरो असली रूप चाहिँ निस्किन्छ। राम्रोलाई राम्रो गर्नुपर्छ होइन, त्यही त हो नि, त्यही हो मेरो त।
Give and take.
हजुर, बराबर।
टिट फर ट्याट भन्छ नि, त्यस्तै हो।
हजुर।
अनि के भन्छ, अफियरमा बसेको कति भयो?
त्यही मेरो क्यालिस्थेनिक जहिले भयो त्यहीँदेखि नै हामी चिनजान भयो। अनि उसले नै मलाई गाइड गराएर खासमा यहाँसम्म ल्याउनुको कारण नै उयो हो कि मैले स्टार्टिङमा कति गाह्रो भएर छोड्न खोज्दाखेरि पनि उसले होइन, तिमीमा यस्तो पोटेन्सियल छ, तिमीले यत्रो गर्न सकिरह, अरू केटीहरूले 4-5 पुलअप पनि हान्न सक्दैन, तिमीले एटलिस्ट त्यत्रो हानिरह, तिमीले ट्रेनिङ गर्यो भने त तिमी धेरै माथि जान्छौ भनेर। अनि क्याली नेपाल कम्पिटिसनमा गयो नि, त्यो पनि उसले जिद्दी गरेर हो कि म त अनि भर्खर ट्रेनिङ गरेर 2-3 महिना भइरहेको थियो।
दिदी भाग्यमानी हो।
अनि मैले चाहिँ कहाँ भर्खर ट्रेनिङ गरेर 2-3 महिना भएर अझै कुरौँ न, कहाँ एकैचोटि कम्पिटिसनमा जाने भनेको उनीहरूले होइन अनुभव हुन्छ, जसरी पनि जानुपर्छ, यस्तो मौका छोड्नुहुन्न, फेल अब नजिते पनि कस्तो अनुभव हुन्छ नेक्स्ट टाइमको लागि भनेर उनीहरूले पुस गरेर उसले पुस गरे नि त। अनि त्यसपछि ऊ पनि क्यालिस्थेनिकै गर्छ होइन, अब यत्रो माथि त नहोला तर पनि उसले गरेरै म यहाँ आएँ नि त। अनि हाम्रो सँगै ट्रेनिङ गर्ने त्यस्तो हुन्छ कि हाम्रो जहिले नि।
ओके, आजसम्म उसलाई नभनेको यो मेरो फिटनेसबाट म्यासेज टु हिम।
ए, म एकदमै प्राउड फिल गर्छु कि मैले तपाईँलाई भेटेँ।
नाम सहित सुन्नु पऱ्यो नि।
मनदीप श्रेष्ठ।
ओके, म्यासेज चाहिँ मनदीप श्रेष्ठ।
दाइ लजाइरहनु।
हजुर।
उसको लागि 3-4 लाइन्स खर्च गर न, सुनौँ।
आफूलाई टाइम नदिई नदिई मलाई टाइम दिएर यहाँसम्म बनाउनु भएको छ होइन, धेरै धेरै धन्यवाद। किनभने अब पहिला चाहिँ उसले पनि त्यत्तिकै ट्रेन गर्थ्यो, अहिले चाहिँ पछि पछि चाहिँ के भयो भने उसले आफूलाई भन्दा बेसी मलाई फोकस गर्छ नि त अहिले ट्रेन गराउनुमा। अनि त्यही भएर उसले आफूलाई अलिकति टाइम दिन पाएको छैन, त्यो भएर धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म पनि प्राउड फिल गराउँछु एक दिन, अब एक दुईचोटि त गराइ पनि सकेँ।
प्रपोज कसले गरे पहिला?
प्रपोजै गरेन, यत्तिकै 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 क्लोज भयो हामी।
ओके, आज यहीँबाट मनदीप श्रेष्ठलाई।
म मनदीप श्रेष्ठज्यूलाई धेरै धेरै माया र सम्मान गर्छु, जहिले पनि तपाईँको स्थान माथि हुनुहुन्छ। अनि धेरै धेरै thank you so much.
हामीलाई पो लाज लागिरहेछ।
डाइरेक्ट प्रपोज पठाउनु पर्दैन?
डाइरेक्ट प्रपोज हुँदैन, माया भन्ने चाहिँ त्यो प्रपोज बिना नै हुन्छ आफै।
ओ, मनदीप श्रेष्ठलाई अरू केही मेसेज?
त्यही हो, अब धेरै मलाई ध्यान दिनुभएको छ, आफूमा पनि अझ ध्यान दिनु है सर, अब मलाई सँगसँगै आफूलाई पनि ध्यान दिनुहोस्। धेरै धेरै धन्यवाद। त्यही हो।
यसरी नै सपोर्ट माया आइरहन पर्यो, नत्र भए त म कहाँ अगाडि नै बढ्न सक्दैन नि।
ओके, मनदीप श्रेष्ठले पनि हामीलाई हेर्नुहुन्छ, अफकोर्स हेर्नुहुन्छ। सधैँ यति नै कन्फिडेन्ट होस्, साथ सपोर्ट र सहयोग भएपछि धेरै माथिसम्म पुगिन्छ, पुग्नुपर्छ।
हजुर।
कोच, यो सबै कुरा सुनेर यिनीहरूको त यत्रो कहानी रहेछ, कोचको भन्दा पनि मेरो भन्दा पनि यिनीहरूको धेरै कहानी भन्ने भइरह होला। तिमीलाई हतार छ लाइन अप गाइस कोचको?
हजुर हजुर हजुर।
कोचको पर्सनल लाइफ सुन्नलाई हतार छ?
एकदम।
हुन त सुन्न त सुनिसकेको थियो, त्यही पनि फेरि सुन्नु।
तर मैले त्योभन्दा अगाडि समरले पनि कसैको लागि दुई लाइन खर्च गर्छु दाइ म भनिसकेँ मलाई।
हजुर, होइन, मेरो लागि त आमा बुवा नै हो र मेरो साथीभाइ, कम्युनिटी अनि नेसन हो। आज कम्युनिटीले गरेर नै म यसरी कम्पिट गर्न सकिरहेको छु, क्यालिस्थेनिक कन्टिन्यू गर्न सकिरहेको छु। सो मेरो लागि चाहिँ आमा बुवा, मेरो फ्यामिली भयो, मेरो कम्युनिटी, मेरो बोइज अनि मेरो नेसन हो।
लाइनअपमा भएको फर्स्ट लेडी?
फर्स्ट फर्स्ट लेडी मेरो आमा, मम्मी हो। उहाँले सपोर्ट गर्नुहुन्छ नि त मलाई, थकाइ लाग्ने बेला मसाजहरू गरिदिनुहुन्छ।
गाइस, के हो?
सबैको लागि त्यही त हो नि, आमा नै सबसे ठुलो हो।
तिमीले पनि कसैको लागि दुई लाइन खर्च गर्छु भन्दैछ।
म कसैको लागि भन्दा नि जो जसले यहाँसम्म ल्याइदिनलाई सपोर्ट गर्नुभयो, रिलेटिभ्स, फ्यामिलिज अनि के अरे क्यालिस्थेनिक्स कम्युनिटी सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म चाहिँ।
ओके कोच, यस्तो एनर्जेटिकहरूको यस्तो एनर्जी, फुल एनर्जी भएको गफ सुन्दै गर्दा तिमी निदा त छैन नि कोच?
छैन छैन दाइ, म छु।
थोरै तिम्रो पर्सनल लाइफमा जाउँ न।
हुन्छ।
को हो यो कोच? सुरुको दिनदेखि सुन्न मन लाग्यो यिनीहरूलाई।
हजुर।
हामी कसको पछि लागेको रहेछौँ?
हजुर।
हाम्रो कोचले साँच्चीकै हामीलाई देखाएको बाटो के रहेछ?
हजुर।
हाम्रो कोच कहाँबाट बिलङ गर्दो रहेछ?
हजुर।
उनीहरूले यतिले मात्रै भने होइन क्या।
हजुर।
धेरैले जसले हेर्छ, यस्तो सर्ट टाइममा हामीले उसको कुरालाई सुनेर यति फन्ड राइज गर्दै गर्दा हाम्रो पनि कन्ट्रिब्युसन छ।
हजुर। हजुर। हजुर।
को रहेछ त यो फन्ड राइज गर्ने एउटा एथलिट लिएर इन्टरनेसनलमा जान्छु भने? यो सबै कुरा सुन्न मन लाग्यो यार। एक्ज्याक्टली को हो तिमी? कस्तो ठाडो सोध्या छ हेर त।
होइन होइन, ठिक छ दाइ, नो प्रब्लम, केही छैन। अब मेरो नाम त मैले अलरेडी भनि नै सकेको छु होइन।
ओरिजिनल फ्रम कहाँ तिमी?
ओरिजिनल दार्चुला।
दार्चुला।
हजुर, अनि त्यसपछि अहिले हजुर पश्चिम नेपाल भयो।
पश्चिम नेपाल।
अनि अहिले अब फिटनेसमा लागेको 6 इयर्स नै भयो। अघि नै हामीले कुरा गऱ्यौँ, लाइक एज अ मैले क्यालिस्थेनिकबाट नै बिगिनिङ सुरु गरेको। अनि त्यो बेला त अब अहिलेको भाइहरूको पालामा त एटलिस्ट उनीहरूले देख्दाखेरि मैले रिप्रेजेन्ट गरेको देखाएको थियो होला सायद होइन, तर त्यो बेला त केही पनि नै थिएन। मेन कुरा त बार पनि थिएन। बार पनि त्यो स्वयम्भूको बार कस्तो भन्दाखेरि लाउरे ट्रेनिङ गर्नलाई त्यो सबै मान्छेहरू भर्याङ चढ्छ नि दाइ तलदेखि माथि।
थाहा छ।
अनि त्यो बारको भित्र एउटा लेजेन्डरी बार छ कि, त्यो छोएर मलाई लाग्छ कति 2000 पनि कति लाउरेहरू भयो होला कि। अनि त्यहाँ जान थालेपछि चाहिँ यसो गर्ने, एक पुलअप पनि गर्न नसक्ने, अनि अब ज्यानस्यान पनि छैन होइन, तर कन्फिडेन्ट कडा, अनि ज्यान खोलिहाल्ने दुई पुसअप गर्दाखेरि नै, अनि त्यस्तो काइन्ड अफ थियो। अनि पछि चाहिँ अब अलिकति कस्तो भन्दाखेरि मलाई चाहिँ म चाहिँ बिबिए पढ्थेँ आर्मी स्कुलमा त्यो बेला होइन। अब अलि कस्तो भन्दाखेरि एक्सर्साइज गऱ्यो, अब त्यही अघि समरले भने जस्तो घरबाट सबैको त्यही त हो नि, अलि छोराछोरी चाहिँ अब फाइनेन्सियली स्टेबल होस् भन्ने किसिमको कुराहरू हुन्थ्यो। मेरो पनि त्यही नै थियो। मम्मी ड्याडीहरूको चाहिँ ठिक छ अब ब्याङ्कर बन्नुहोस्, डक्टर बन्नुहोस्, इन्जिनियर बन्नुहोस् भन्ने काइन्ड अफ कुराहरू नै थियो। अझ मेरो हजुरआमा त जहिले बर्थडेमा चाहिँ टिका लगाएर चाहिँ ब्याङ्कर बन्नुपर्छ भन्ने काइन्ड अफ कुराहरू गर्नुहुन्थ्यो। त्यही पनि खासमा बिबिए पढाएको थियो। तर अब म त अब क्यालिस्थेनिकतिर लाग्यो। अब कलेजमा 80% एटेन्डेन्स पनि चाहिन्थ्यो, तर अब कतिपय कुराहरू कहिले दुख्ने, अब कहिले हात पुरै फुट्ने, अब अहिले पनि अब यस्तै यस्तै छ ठेलाहरू होइन।
हात फुटिरहेछ है।
हजुर, अनि बिहान पुरै त्यो मुख धुनै नसक्ने, रगत आएर होइन, मुखै कोतारिने। अब बिहान 5 बजे कलेज जानुपर्ने सल्लाह गरी बिहानै अब 5 बजे आर्मीको गाडी आउँथ्यो, बस्ने स्वयम्भू। अनि त्यहाँदेखि कलेज गयो, अनि बेलुका आउँदाखेरि 2-3 बज्छ, अनि बेलुका फेरि ट्रेनिङ गर्न गयो होइन। अनि त्यस्तो गर्दा गर्दै गएपछि चाहिँ पछि चाहिँ कस्तो भयो भन्दाखेरि लाइक I started coaching. मैले कोचिङहरू चाहिँ गर्न थालेको चाहिँ त्यो आर्मी ट्रेनिङ गर्ने सेन्टरहरू हुन्छ नि त है, अनि तिनीहरूमा ट्रेनिङ गराउन थालेँ क्या, फिजिकल ट्रेनर। अनि त्यहाँबाट चाहिँ अनि त्यो गराउन थाल्यो। अनि त्योभन्दा पहिले चाहिँ म एउटा जब गर्थेँ, त्यो चाहिँ हाइवे लिङ्क प्राइभेट लिमिटेड भन्ने थियो यो सोह्रखुट्टेमा, त्यो चाहिँ नेपाल टेलिकमको चाहिँ त्यो 1498मा कल गर्दाखेरि बोल्छ नि कस्टमर केयरमा, त्यसमा चाहिँ रिचार्जहरू कसरी हाल्ने त्यो त्यो कुराहरू, त्यो चाहिँ 6000 थियो मेरो पर मन्थ स्यालेरी।
त्यो कस्टमर केयर?
हजुर।
त्यसको अफिस सोह्रखुट्टेमै थियो?
हजुर हजुर, त्यसको नेपाल टेलिकमको कन्ट्र्याक्ट चाहिँ हाइवे लिङ्कले लिएको थियो, उनीहरूले हायर गर्नुहुन्थ्यो। अनि म चाहिँ 5 घन्टा काम गर्थेँ, आधी घन्टा ब्रेक हुन्थ्यो, अनि 6000 तलब चाहिँ
के हुन्थ्यो सबैभन्दा बेसी क्वेसन के आउँथ्यो त्यहाँ?
सबैभन्दा बेसी क्वेसन त it's almost like धेरै नै भइसक्यो, 6 इयर्स भयो होला होइन, when I स्टार्टेडको कुरा थियो। बेसिक क्वेसन भन्दा नि फ्लर्ट गर्ने कि मान्छेहरूले, अब फोन गरेर होइन यस्तो यस्तो भयो, कसैले धम्काउने, अब केही गर्न मिलेन सिस्टमले होइन, अनि त्यस्तै यस्तै हुन्थ्यो। पछि चाहिँ अब त्यहाँ लागिसकेपछि एकजना भाइ थियो आर्मी स्कुल नै पढ्ने मसँग, ऊ चाहिँ पहिलेदेखि नै गरिरहेको रहेछ कि क्यालिस्थेनिक, उसको ज्यान पनि राम्रो अनि एकदम हम्बल थियो, जुनियर थियो भाइ चाहिँ अब। अनि मलाई चाहिँ दाइ तपाईँ पनि आउनु न भनेर भन्यो कि हाम्रै बसमा थियो। अनि त्यसपछि ल म आउँछु भने, अनि त्यहाँ जाँदाखेरि त अब उनीहरू त पहिले पहिले गरेको, अब ज्यान पनि यत्रो ठुल्ठुलो, अन्त जिम गरे हो जस्तो लाग्थ्यो, अब क्यालिस्थेनिकको बारेमा थाहा थिएन। अनि पछि त अब आफू एक पुलअप पनि गर्न नसक्ने, अनि पछि चाहिँ एक्लै पुलअप गर्न जान्थेँ कि अब छुट्टा छुट्टै रातिको बेला, अनि त्यसरी ट्रेनिङ गर्थेँ। अनि पछि पछि चाहिँ घरमा चाहिँ अब पढाउनु पठाएको छ कलेज, अब छोरो जहिले त्यस्तो गरेको छ, अब मार्क्स पनि राम्रो आउँदैन अनेस्टली, टाइम दिन नपाएपछि। अनि गर्दा गर्दै गएपछि पछि पछि यस्तो यस्तो भयो कि अब नलेज पनि थिएन क्या फिटनेसको। एक वर्ष त नन स्टप दाइ, एक दिन पनि रेस्ट नलिकन ट्रेनिङ गर्ने, ट्राभल गर्न चाहिँ अब बसमा वासरुम जाने बित्तिकै पनि पुसअप हानेछ होइन, स्विमिङ पुलमा अब साथीहरूले भन्छ यत्रो वर्कआउट गरेको छ खै ज्यान भन्छ नि, वासरुममा गएर पुसअप हानेर चेस्ट पम्प गराएर चाहिँ स्विमिङ पुलमा चाहिँ देखाउने काइन्ड अफ त्यस्तो यस्तो थियो होइन। अब पछि पछि चाहिँ गर्दै गर्दै पछि चाहिँ 22मा चाहिँ मैले अलिकति कस्तो थियो भन्दाखेरि अहिले फ्यामिली प्रेसर अति धेरै आउँथ्यो क्या पछि पछि चाहिँ, अब पढ्न पठाएको छ, इन्भेस्टमेन्ट गरेको छ, अब अफकोर्स अब बिबिएमा त तपाईँको स्कलरसिप थियो मेरो, त्यही पनि अब लाइक राम्रै पैसा खर्च हुन्छ नि त, अनि फ्यामिली पनि एक्सपेक्टेसन राख्छ, अनि त्यो फिटनेस गरेर केही पनि हुँदैन, थिएन पनि थिएन। त्योभन्दा पहिले चाहिँ अहिले युज टु क्रिकेट म चाहिँ, अनि खासै नेपालमा अब स्पोर्ट्सको त्यही त छ होइन, अनि फ्यामिलीहरूले त्यस्तो गर्थ्यो। अनि पछि चाहिँ मैले चाहिँ मम्मीसँग त एकदमै झगडा नै पर्ने कि घरमा पनि, अनि पछि चाहिँ मैले चाहिँ प्रमिसहरू पनि थुप्रो गरेको छु कि मम्मीसँग, ल I will हुन्छ नि अब one day I will be the champion। अनि अब अहिले मैले तपाईँलाई अनेस्टली भन्नुपर्दा यो हाम्रो सरी मेरो फिटनेसबाटै म केही कुराहरू भन्छु, मेरो मम्मीलाई नभेटेको अहिले मैले 6 इयर्स प्लस भयो।
कहाँ हुनुहुन्छ?
अहिले दार्चुलामा हुनुहुन्छ। अनि मेरो अहिले अलवेज एउटै मात्रै कुरा थियो भने केही न केही एचिभमेन्ट गरेर म मेरो मम्मीलाई भेट्छु भन्ने थियो। अनि अलि म चाहिँ नेचुरली पर्सनली कुरा गर्दाखेरि अलि इगोइस्टिक मान्छे हो दाइ, लाइक अब मैले केही कुरा चाहिँ लिएपछि चाहिँ I need to do that वाला हो होइन। अनि पछि पछि चाहिँ मैले एक वर्ष त्यसै ट्रेन गरेँ, अनि गर्दै गर्दै अब चाहिँ एउटा कम्युनिटीहरू भेट्यो, मान्छेहरू भेट्यो, अनि राति ट्रेन गर्छु म युजली 12-1 बजे, 2 बजे, 3 बजे ट्रेन गर्छु।
राति मिडनाइटमा?
हजुर हजुर हजुर।
कति बेला सुत्छौ?
सुत्ने टाइम चाहिँ फ्लक्चुएट भइरहेको हुन्छ। अनि मेरो स्केड्युल चाहिँ एकदमै टाइट नै हुन्छ। अब अहिलेको कुरा गर्दाखेरि त्यो बेला पनि म राति नै वर्कआउट गर्थेँ, अनि जहाँ बार भेट्यो त्यही वर्कआउट गर्ने। अनि हात लाइक जब रगत आउँछ नि दाइ, तब I can feel very good things के मैले खतरा गरेँ, त्यो वारियरवाला फिल आउने।
देखिनु पर्यो होइन?
हजुर, देखिनु भिजिबल हुनु पर्यो।
भिजिबल हुनु पर्यो। बट तिमीलाई त्यति बेला रोकेर स्विच गरिहाल्यो थोरै।
हजुर।
यो 6 इयर्सको बिचमा ग्यापमा तिमी दार्चुला नगएको कि कुनै कारणवश नभेटेको मम्मीलाई?
त्यही अब केही न केही कुरा गरेरै देखाउँछु, योबाट नै कुरा गरेर देखाउँछु भन्ने कुरा नै, त्यो कुराले नै स्टप गरिरहेको
तिमी यहाँ सिङ्गल बस्छ काठमाडौँमा?
यहाँ चाहिँ सिङ्गल, मेरो भाइ पनि छ, अनि मेरो अङ्कल आन्टीहरू त पहिलेदेखि नै यही नै हो होइन। अनि अब अहिले चाहिँ त्यसरी नै बसौँ। तर
How you get the chance to join army school?
या, मैले चाहिँ त्रिभुवन युनिभर्सिटीमा चाहिँ स्कलरसिप होल्डरमा नाम निकालेर चाहिँ पढ्न गएको हो।
त्यहाँबाट चाहिँ आर्मी स्कुल गएको?
हजुर हजुर।
फ्यामिली ब्याकग्राउन्ड आर्मी त होइन?
हजुर।
फ्यामिली ब्याकग्राउन्ड आर्मी होइन नि होइन? ए, स्कलरसिप अपर्च्युनिटी चाहिँ आर्मी कलेज पऱ्यो
हजुर। हो।
लकिएस्ट नै हो तिमी त्यो।
हजुर, ठिक।
रेपुटेड कलेजहरूमै पढ्ने कुरा हो नि त।
हजुर।
नम्बर 1, 2, 3मै बिलङ गर्ने कलेजहरू होला। गभर्मेन्ट।
राम्रै छ दाइ।
त्यति धेरै डेडिकेट छौ।
हजुर।
जुन वचनको पक्का छ।
हजुर दाइ, अभियसली।
होइन?
त्यो त छ।
इगोइस्टिक पनि छ।
हो।
दुई लाइनमा आफैलाई डिस्क्राइब गर्नु पऱ्यो भने?
मलाई डिस्क्राइब गर्नु पऱ्यो भने वारियर दाइ।
वारियर।
या।
दाइले एक वर्डमा भनिदिन्छ त।
त्यही भएर सुरुमै आर्मी।
हजुर, वारियर नै हो। अनि म चाहिँ लाइफमा मैले भोग्नुपर्ने कुराहरू भोगिसकेँ दाइ।
ठिक छ।
हुन्छ त, म I'm just बहिनीको एज, I'm just अब 23, राइट?
अहिले कति हो?
म 23 नै हो।
तिमी पनि 23 नै हो?
हजुर, हजुर।
अनि तिमीले त कति 40-50 जस्तो कुरा गरिरहेछ अघिदेखि मलाई त।
अब दाइ, एक्सपिरियन्स धेरै छ, लाइफमा स्ट्रगलिङहरू धेरै भएको छ।
तिमी जब 23 वर्ष हो?
हजुर, हो दाइ।
Can you guess mine one?
दाइ, 30देखि 40को लाइनमा होला।
46।
35।
ए, मैले
सुन है, सुन है, यिनीहरूको पनि सुन है। Can
35, 37, 30।
Summer, can you?
मलाई 44 लाग्यो।
ऐश्वर्या निदाएको छ, निदाएको मान्छेलाई अनि सोधौँ न। ऐश्वर्या, can you guess?
तपाईँको maybe 33।
Okay, thank you, thank you everyone. म कोचसँगै जान्छु है। तिम्रो कुरा सुन्दै थिएँ।
हजुर।
वारियर, तर 24को छातीले त वारियर बनेन, फेरि आर्मी त बनेन। करेन्टली के छ अहिले? अहिलेको डिस्क्राइब गर।
अहिलेको डिस्क्राइब गर्दाखेरि चाहिँ I'm professionally as a coach, fitness trainer at a Club J Fitness. अनि मेरो मर्निङ रुटिनमा चाहिँ मेरो पर्सनल क्लाइन्टहरू हुन्छ। अनि त्यसपछि आफ्टर 10 चाहिँ म म्यानेजमेन्टहरू पनि हेर्छु, होइन, एज अ जिमको म्यानेजमेन्टहरूदेखि लिएर रेस्टुरेन्टको म्यानेजमेन्टहरू भयो, होइन, लाइक अ काइन्ड अफ बिजनेसहरू एज अ प्रोफेसनली बिबिएसँग।
कन्सल्टेन्ट।
हजुर।
As an consultant.
हजुर, म्यानेजर नै हो।
म्यानेजर अथवा बिजनेस कन्सल्टेन्ट होइन?
हजुर। त्यसरी हेर्छु।
यो पोजिसन होल्ड गर्दैछु आज।
हजुर।
प्रिटी यङ एज, 23 भनेको गाइज, अस्ति भर्खरै भयो नि जेनजी प्रोटेस्ट, त्यसको लिडरहरू तिमीहरू, होइन?
हजुर।
23, मिड एज, होइन? अनि तिमीले एकदमै गुड पोजिसन होल्ड गरेछौ। I like that, होइन?
Thank you.
तर गुड कोच पनि भने है, सर्टिफाइड फ्रम?
मैले 16मा सर्टिफाइड गर्दाखेरि चाहिँ तपाईँको उसबाट गरेको थियो, मलाई ठ्याक्कै याद आएन अहिले। लाइक म स्टार्ट गरेको एक वर्षमै गरेको, अनलाइन वान थियो त्यो चाहिँ, 3 मन्थको। अनि ठ्याक्कै अहिले याद चाहिँ आएन।
फिटनेस?
हजुर, फिटनेसकै हो।
फिटनेसको?
फिटनेसको, हजुर, अनलाइन कोर्स गरेँ।
ओके, म यो कुरा चाहिँ किन सोध्छु भने पछिल्लो समय नेपाली फिटनेस इन्डस्ट्री, यो इन्डस्ट्री चाहिँ बुम इन्डस्ट्री हो क्या।
हो।
यहाँ एकदमै धेरै अपर्च्युनिटी छ है गाइस।
हजुर।
तिमीहरूसँग त्यो पोटेन्सियल छ, तिमीहरू बार फ्लिप सँगसँगै अपर्च्युनिटी चाहिँ खोज्नुपर्छ। अनि फेरि त्यसको लागि तयारी पनि गर्नुपर्छ के हो भनेर क्या। किनभने म सोध्दिनँ मात्रै क्या, म आइडियाहरू पनि सेयर गर्छु, म पनि लिन्छु नि त। र आज फिटनेस इन्डस्ट्री बुम छ र यो लाइन अफ एथलिटहरूको लागि चाहिँ बेस्ट प्लेटफर्म हो। तर तपाईँहरूले त्यहाँ अहिले पछिल्लो समय चाहिँ एकाडेमिक भएर आउनुपर्छ, सर्टिफाइड पनि हुनुपर्छ। हाम्रो पालामा चाहिँ हामी टेस्टेड एथलिट हो, भए भइहाल्छ, राम्रो देखाउने, ब्युटिफुल बडी भएको चाहिँ गुड कोच भन्थे क्या। Am I right?
Yes.
तर आज चाहिँ के हुनुपर्छ भने गुड कोच हुनलाई चाहिँ ब्युटिफुल बडी हुनु हुँदैन कि। त्यो ब्युटिफुल बडी भएको गोल्ड मेडलिस्ट कोच चाहिँ त्यो हुन्छ नि, भाइब्सवाला कोच भयो, ऊ पनि नम्बर वानमा फर्स्ट पेजमा त पर्न सक्छ। तर गुड कोच चाहिँ के हुनुपर्छ भने प्र्याक्टिकल बेसबाट आएको, एकाडेमिक हुनु पर्यो, बडीलाई स्ट्रक्चर एनालाइसिस गर्न सक्ने, बडीलाई पढ्नु पर्यो क्या। यो त साइन्स हो नि त।
हजुर, हो।
होइन? अनि कोच बन्दै गर्दाखेरि भनेको चाहिँ कसैको बडीमा कसैको जिन्दगी छ प्रत्यक्ष रिलेट हुने सबैभन्दा मेजर कुराहरूमा इन्डोर्स हुन्छ कि। ओके गाइस, यो कुरा पनि म तिम्रो कुरा चाहिँ एकदमै मन परिरहेको छ। ओके।
अनि अहिले चाहिँ मैले डब्लुएसडब्लुसिएफको क्यालिस्थेनिक कोचको पनि अहिले गरिरहेको छु, फिनिसअप भएको छैन। अनि त्यही मर्निङमा चाहिँ मैले अब आफ्नो पर्सनल क्लाइन्टहरूलाई टेक केयर गर्छु, आफ्टर then चाहिँ म्यानेजमेन्ट हेर्छु र बेलुका पनि पर्सनल ट्रेनिङ सेसनहरू नै हुन्छ।
ओके, सोधिहालेँ ल।
हजुर।
मन्थली वर्थ किन उनीहरू एकदम अघि नै सोध्न मन लागेको छ, किन भन न, जिन्दगी चल्नु पर्छ क्या।
दाइ, ठिकै छ, I'm happy.
Round figure?
I'm happy दाइ।
1, 2, 3।
Like
100K, 200K, 300K?
Actually म पर्सनल
मलाई एक्ज्याक्टली फिगर चाहिएन।
हजुर।
100K, 150K, 200K, 250K, 3K?
हजुर। हजुर। 100K.
100K.
Figure, yeah, I can make plus.
Okay, good money, होइन?
Yes.
अनि लाइन अप म्यारिड हो तिमी?
होइन दाइ, म्यारिड होइन।
कतिवटा ब्रेकअप भयो? सिधा अब कतिवटा, कहिले लभ पऱ्यो, कति सोध्नै मन लागेन कि यिनीहरू चार पाँचवटा त ब्रेकअप यिनीहरूले भन्छ भने। के छ अहिले, कस्तो छ हाम्रो?
यस्तो छ दाइ, अब अलिकति रिलेसनको तपाईँले कुरा गरिहाल्नुभयो। अनि कस्तो हो भन्दाखेरि +2 पछि चाहिँ When I started calisthenic, त्यो बेला अगाडि त अलिकति स्टडीमा भनौँ सेकेन्ड बोय हो। अनि क्लासहरूमा पनि अब यो कुरामा अलिकति रिलेट पनि खासमा कस्तो छ भने म प्रिटी यङ एजमा चाहिँ ब्याचलर्स पनि गरेँ, तिनवटा क्लास जम्प गरेको छु कि मैले। अनि सो अब त्यसपछि चाहिँ
ब्याचलर सक्दा कति कुन एज थियो? 19मै?
19मा त होइन, अलरेडी 20तिर।
20?
हजुर हजुर।
20मा ब्याचलर्स भनेको त तिमीले 15, 13, 14मै एसईई होला, होइन?
हजुर दाइ, हाम्रो बेलामा चाहिँ त्यो एजहरू पनि अलि बढाउनु पर्थ्यो 10 क्लासको लागि, होइन?
14को
अनि त्यसरी पढेको हो। अब त्यही रिलेसनको कुराहरू गर्दाखेरि चाहिँ खासै त्यस्तो त्यो रिलेसनमा जम्प ओभर गर्ने काइन्ड अफ नेचर चाहिँ पहिले होइन। अनि त्यसपछि अब क्यालिस्थेनिकमा लागिसकेपछि एज अ स्पोर्ट्समा लागेपछि चाहिँ के थियो भन्दाखेरि चाहिँ यही कुरा गर्नुपर्छ। अनि म चाहिँ कस्तो छु भन्दाखेरि लाइक मेरो लाइफमा आउने मान्छे चाहिँ मलाई डिजर्भिङ चाहिन्छ दाइ। I'm not कि लाइक जो आए पनि मेरो लाइफमा अब कस्तो हुन्छ भने एक्सेप्टेड भएन र कुन दिन त्यो मान्छेले मलाई भनौँ न त्यो लाइनै, पहिलो कुरा त म त्यो लाइन ब्रेक गर्नै लाग्दैन त्यस्तो।
एक्सेप्टेड भएन।
इफ लाइनै ब्रेक भएछ भने पनि लाइक त्यो मान्छेले प्राउड गरोस् कि अलवेज, यो मान्छे मेरो जिन्दगीमा थियो। अनि त्यसले गए पनि मलाई जहिले पनि टिभीमा देखिरहेको छ, पत्रिकामा पनि देखिरहेको, लाइक काइन्ड अफ छ क्या ममा चाहिँ, त्यस्तो हुनुपर्छ काइन्ड अफ। हो।
एम्बिसियस भयो।
हो हजुर, त्यस्तो हो। अनि त्यही अब हजुर?
कति भयो भेट भएको? भेट भएको कति भयो?
के दाइ?
रिलेसन
त्यस्तो रिलेसन भेट भएको त्यस्तो त भएको छैन धेरै, बट या बट कस्तो छ भन्दाखेरि अहिले चाहिँ एज अ प्रोफेसनल वाइज चाहिँ अब जे मैले भेटिरहेको छु it's kind of good things. And कस्तो छ भन्दाखेरि लाइक I teach someone राम्रोसँगले।
ओके, तिमीले अघि नै भन्यौ नि त, मलाई त्यो कुरा त मन पर्यो।
हजुर।
होइन, मलाई छोडेर गए पनि मलाई देखिराखोस्।
हजुर। हजुर।
ताकि मैले हिरा गुमाएँ कि
हजुर।
होइन, त्यो तिमीले प्रुभ गर्छु भन्यो, होइन?
तर I believe हजुर हजुर।
ओके, जो तिमीसँग छ नि त अहिले, हिरा पनि नतरासिकन पहिला भेट्ने ढुङ्गा नै हो क्या साथी, होइन?
हजुर। हो हो। हो।
तरासिसकेपछि मात्रै कस्तो कालीगढको हातमा पर्यो भन्ने कुराले मात्रै हिरा र ढुङ्गामा फरक लिएर आउने हो।
हो। हो।
सो उहाँलाई जसले तिमीलाई तिमीसँग अथवा तिमीलाई विश्वास गरिरहेछ नि, मेरो फिटनेसको माइकबाट एउटा मेसेज पठाउन सुन।
हजुर। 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 मैले
तिमीलाई नाम भन्न मन लाग्यो भने ओके।
होइन होइन,
यो किन भन न, मेरो फिटनेस बनेकै एथलेटहरूको लागि हो क्या।
हजुर।
सो यहाँ तिमीहरूलाई मन लागेको सबै कुराको मेसेज पठाउन सक्छ।
हजुर।
तिमीलाई स्पोर्ट्स मिनिस्टरलाई मेसेज पठाउँछ है दाइ भन्दा पनि पायो, किनभने म उहाँलाई ट्याग गर्छु, ह्यासट्याग गरेर स्पोर्ट्स मिनिस्टर भन्छु।
हजुर। हजुर।
अनि त्यो खेलकुद सदस्य सचिवलाई मन लाग्यो भने पनि मलाई यो मेसेज छ भने, किनभने यो एथलिटको भोइस हो।
हजुर। हो।
मेरो फिटनेस चाहिँ प्राउडली गाइज, तिमीहरूले यहाँ आएपछि ढुक्कसँग खेलकुदसँगको म्यासेज रिलेट खेलकुद पठाउन पाइयो।
हजुर। हजुर। हजुर।
सेम तिमीहरू यहाँको एम्बेसडर हो।
हजुर।
तिमीहरूले आफ्नो फियन्सीलाई, आफ्नो आफ्नो मान्छेलाई त म्यासेज पठाउनै पर्छ। ओके, तिम्रो मेसेज?
हजुर। मेरो म्यासेज चाहिँ के हो भन्दाखेरि चाहिँ
नाम भन्दा पनि हुन्छ है।
ठिक छ दाइ। मेरो म्यासेज चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो बिचमा प्रमिस छ, एउटा यस्तो प्रमिस छ जुन कुरा चाहिँ उसले पनि चाहन्छ कि I will be the world champion one day, होइन? अनि उसको लागि पनि मेरो एउटा प्रमिस छ, उसले जे कुरा अहिले गरिरहेछ त्यो कुरामा चाहिँ ऊ पनि एउटा good as a good military one day she will be, त्यो एउटा प्रमिस छ, त्यो चाहिँ पुरा हुन्छ।
Is she join or not?
Trying to join.
Trying to join.
Yeah.
Wish her all the best from me and entire my team.
Yes. Thank you दाइ।
Wish you very all the best भाउजू।
Wish गर न तिमीहरू यार।
हजुर, सँगै गरे।
बेस्ट अफ लक भाउजू।
देशको रक्षकको
हजुर।
स्याल्युट गर्छु हामी उहाँलाई।
हजुर, thank you.
More to say?
त्यही नै हो। अनि अर्को कुरा चाहिँ अलिकति एकदमै बिजी हुन्छु, लाइफ एकदमै बिजी छ, टाइम दिन पाउँदैन, अनि त्यसको लागि नरिसाउनु। अनि त्यसपछि अब बेला बेला एकदम फ्रस्ट्रेसन भएर हुन्छ कामको। अनि अलि कस्तो मेरो चाहिँ कस्तो छ भन्दाखेरि अलिक छिटो रिसाउँछु, अनि तर छिटो सेलाउँछु। अनि धेरै यो चाहिँ मेरो इनर साइड हो, यो चाहिँ कसैले देखेको पनि छैन। She only know I'm emotional person also.
वारियर पनि इमोसनल हुन्छ र man?
Of course, for
How can you shoot to enemy if तिमी इमोसनल भयो भने त?
हजुर।
It's not like सबै कुरामा इमोसनल हुन्छ भन्ने छैन दाइ, कुनै एउटा साइड हुन्छ जो कुरा एउटाको लागि मात्रै इमोसनल हुन्छ।
हो, त्यो।
अनि त्यो उसको लागि छ।
तिमीलाई इमोसनल बनाउँछु ल।
Okay, right.
तिम्रो मम्मीलाई एउटा म्यासेज पठाउ त, 6 वर्ष भयो तिमीले नभेटेको।
मेरो मम्मीलाई चाहिँ म अब फागुनमा भेट्दैछु।
After 6 years?
Yes.
तिमीलाई के के कुराले रोक्यो 6 वर्ष? दार्चुला जाने गाडी मोटर बाटो सायद पुगिसकेको थियो।
पुगिसकेको छ।
तिमी 100K earn गर्छौ, बाई फ्लाइट पनि जान सक्थ्यौ।
या।
केले रोक्यो तिमीलाई आज यो 6-6 वर्षसम्म?
एउटै कुरा हो जुन कुरा चाहिँ मैले
मेसेज डेलिभरी गर्नु।
एउटै कुरा हो जुन कुरा चाहिँ मैले जे गरेको थिएँ, मैले जुन दिनबाट यो फिटनेस सुरु गरेको थिएँ अहिलेसम्म पुग्दासम्म पनि एउटै कुरा थियो कि म च्याम्पियन बन्छु। अलिकति कुरा गरिराख्दाखेरि मैले तपाईँलाई कुरा जोडी नै हालेँ। कस्तो थियो भन्दाखेरि when I started calisthenics केही पनि थिएन, मैले अघि पनि भनेँ। अनि त्यसपछि 2020मा मैले फर्स्ट टाइम नेपाल रिप्रेजेन्ट गरेको हो। That time मैले 1 पोइन्टले फोर्थ भएको थिएँ। अनि त्यसपछि ब्याक टु नेपाल आएपछि मैले तिन चारवटा गेम खेलेँ, मैले गेमहरू हार्दै गएँ इन्टरनेसनल्ली। म सुरुमै च्याम्पियन बनेको मान्छे चाहिँ होइन। अनि आफ्टर then fifth गेममा चाहिँ मेरो गेम आइरहेको थियो, मेरो ड्याडीलाई चाहिँ ब्रेन ह्यामरेज भएको थियो हस्पिटलमा। अनि एट that मोमेन्टमा चाहिँ like actually he is always fit person, six pack नै बोक्नुहुन्थ्यो अझ 49 एजमा पनि।
Dad?
अनि फिजिकल फिट मान्छे हो, तर ब्रेन ह्यामरेज भइसकेपछि चाहिँ लाइक अब हस्पिटलमा ल्यायो। त्यो बेला चाहिँ मम्मी त अब अलिकति आउन नसकेर भनौँ न, त्यो कन्डिसनमा नभएर आइपुग्नु भएन त्यो बेला, नत्र भेट हुन्थ्यो होला सायद। अनि त्यो नभएपछि त्यो बेला चाहिँ धनगढीमा ट्रिटमेन्ट गरिरहेको थियो ड्याडको। अनि डक्टरले चाहिँ like he is no more kind of, किनभने त्यो ह्यामरेजमा तपाईँको ब्रेनको मेन नसा नै फाटेको थियो कि मेरो ड्याडको। अनि अब म गयो, मेरो अङ्कल पनि जानुभयो, मेरो भाइ पनि गयौँ होइन। अनि ड्याडलाई हेर्दाखेरि चाहिँ भित्र चाहिँ अब अलिकति त्यो मैले मेरो ड्याडलाई हेर्दाखेरि चाहिँ लाइक त्यो भेन्टिलेटरमा पनि चिन्न सकिरहेको थिएन कि, किन भन्दाखेरि त्यो चेन्ज भइसकेको थियो, 2-3 दिन भइसकेको थियो। अनि त्यसपछि बाहिर आउँदाखेरि चाहिँ अब कुरा भइरहेको मान्छे त्यस्तो हुँदाखेरि चाहिँ आफूलाई चाहिँ के कन्फिडेन्ट लाग्छ भन्दाखेरि he can come back, but भित्र त्यो भेन्टिलेटरमा देख्दाखेरि चाहिँ होपै हुँदैन थियो। अनि जहिले पनि डक्टरले चाहिँ अब नेगेटिभ काउन्सिलिङ गर्थ्यो कि। अनि मलाई त्यो पोइन्टमा चाहिँ के ट्रिगर भयो भने दाइ, लाइक आम the अब अलमोस्ट अहिले चाहिँ 2.5 इयर्स भयो होइन। अहिले 20 पछि म 21तिर थिएँ त्यो बेला होइन। मेरो ड्याडीले मेरो लागि यति धेरै कुरा गरेको छ, अब त मैले यहाँदेखि अब या, त्यो कुराहरू गर्नुपर्छ होइन, क्यारी अन गर्नुपर्छ भनेर मेन्टालिटी त बनाइ नै सकेको थिएँ।
Carry on, carry on.
अनि अब एउटा छोरा मान्छे भएपछि रिस्पोन्सिबिलिटी त भइ नै हाल्छ। अनि पछि डक्टरले त्यो काउन्सिलिङ गर्दाखेरि एकदमै गाह्रो हुन्थ्यो क्या इनर साइडबाट पनि। अनि जहिले नेगेटिभ काउन्सिलिङ गरेको थियो, अनि मलाई डक्टरदेखि रिस उठ्थ्यो अनेस्टली। अनि त्यसपछि म के गर्थेँ भन्दाखेरि त्यो हस्पिटलको छतमा समटाइम पुसअप गर्थ्यो, अनि साइडमा होटेलमा ल्याएको थियो हामीले। त्यो होटेलको साइडमा एउटा फलामको बार थियो माथि टिनको पातामा, त्यहाँ म एउटा टायर पनि थियो, त्यो टायर बोकेर डोरीमा म पुलअप गर्थेँ। अनि त्यो बेला म कम्पिटिसनको प्रिपरेसन गरिरहेको थियो, बट अदर साइड चाहिँ मेरो ड्याडी हस्पिटलमा हुनुहुन्थ्यो। अनि त्यो बेला चाहिँ भनौँ न, त्यो बेला हामीले हस्पिटलमा धेरै नै राख्यौँ। पछि हस्पिटलबाट स्लोली ड्याडी नर्मल वार्डमा सर्नुभयो। एज अ त्यो पन्स रिजनमा ब्रेन ह्यामरेज भएर बाँच्ने नेपालको पहिलो व्यक्ति हो डक्टरहरूको कुरा अनुसार नेपालमा होइन। अनि पछि ड्याडीलाई हामीले काठमाडौँ ल्यायौँ, हिँड्न सक्नुहुन्थेन, like full paralysis kind of थियो। आज म आज यो ठाउँमा हुँदा पनि, यतिको बोलिराख्दा पनि मलाई प्राउड कुरा के लाग्छ भन्दाखेरि I know many many more movement things. मैले मेरो ड्याडीलाई हेल्प गरेर मेरो भाइ र मैले हिँडाउने डुलाउने, अनि त्यसपछि फिजियोथेरापीमा म जाँदाखेरि पनि फिजियोथेरापिस्ट भन्दा पनि मलाई धेरै कुराहरू थाहा हुन्थ्यो। अनि मैले हेल्प गरेपछि अहिले मेरो ड्याड he can walk होइन। अब हामीले यहाँ राख्नु नराख्नुको रिजन पनि घरतिर अलिक कामहरू हुन्छ, अनि युज टु होस् भनेर हो होइन। बोल्न सक्नुहुन्छ, बोल्नुहुन्छ होइन मजाले होइन, अब कुरा गर्नुहुन्छ। अनि त्यो बेला चाहिँ के थियो भन्दाखेरि मैले मेरो ड्याडीलाई काठमाडौँ ल्याएँ। अब त्यसपछि I need to go for game competition, मेरो कम्पिटिसन थियो, मसँग कुनै स्पेस थिएन क्या दाइ। मेरो ड्याडी त्यो पोइन्टबाट आएर त्यहाँसम्म पुग्दासम्म अब मैले I need to भनौँ न सो हिम कि मैले यो फिटनेसबाट केही न केही कुरा गरेको छु in front of his eyes होइन। अब त्यो बेला के थियो भन्दाखेरि financial condition, all things going on hospital. अब अहिले पनि म यहाँ भन्न चाहन्छु कि my uncle is like super hero for my family. He is always doing many more things.
whatever होइन, हाम्रो लाइफमा हुँदाखेरि पनि होइन। अनि अलिकति त्यो बेला पनि मैले ट्रेन नै गरिरहेको थिएँ क्लब जोयमा। अनि फाइनेन्सियल कन्डिसन एकदम नाजुक थियो। अनि त्यो बेला मैले क्लब जोयको अब किनभने तिन चार पाँच चारवटा गेम हार्दासम्म कसले स्पोन्सर दिन्छ, त्यो स्पोन्सरसिपको कुरा पनि थिएन। तर बिहाइन्ड the scene अलिकति मलाई गोर्खा एथलेटिक्सले सपोर्ट गर्थ्यो, दाइले सपोर्ट गर्नुहुन्थ्यो। अनि त्यो बेला मसँग पैसा थिएन। अनि मैले क्लब जोयको ओनरलाई भनेँ होइन, उहाँलाई चाहिँ ल यस्तो यस्तो छ भने होइन, पिकनिक प्रोग्राम थियो क्लब जोयको। अनि आफ्टर then उहाँले आउँदाखेरि चाहिँ ल मेरो चाहिँ यो बिजनेसमा ब्याङ्कमा प्रेजेन्ट गर्नुपर्ने पैसा हो, तर you have capacity, you can do this होइन, अनि तिमीले चाहिँ गर्न सक्छौ भनेर मलाई बिलिभ गरेर उहाँले मलाई फाइनेन्सियली सपोर्ट गर्नुभयो। अब मलाई कस्तो भयो भन्दाखेरि त्यो पोइन्टमा चारवटा गेम हारेको छ होइन, एयरपोर्टमा जाँदाखेरि एक्लै जान्छु, कोही छैन, आउँदाखेरि पनि एक्लै आउँछु किनभने ट्रफी छैन। अनि ड्याड त्यो कन्डिसनमा हुनुहुन्छ, एटलिस्ट उहाँको आँखा अगाडि मैले त्यो कुरा गर्न सकौँ भन्ने चाहिँ मेरो हुन्थ्यो। अनि अलवेज कि लाइक यस्तो पोइन्टमा थिएँ, मलाई के लाग्छ भन्दाखेरि म त्यो ठाउँबाट चाहिँ अझै धेरै वारियर भएर आएको छु जस्तो मलाई लाग्छ। अनि त्यसपछि then I gone Guwahati competition थियो इन्डियामा, अनि गएँ। अनि कम्पिटिसनको लेभल हेरेँ, जहिले पनि इन्डियामा कम्पिटिसनको level is a big big country, अनि there is a lot of athletes होइन। अनि त्यसपछि राति सुत्दाखेरि पनि मैले सोचिरहेको थिएँ कि मैले जित्छु, अनि सपनामा मैले जितेको देखेँ। अनि त्यसपछि मैले चाहिँ जहिले के भन्छ भन्दा सपना उल्टो हुन्छ भन्छ क्या दाइ होइन। अनि त्यसपछि बिहान उठेर कम्पिटिसन प्रेप गरेँ होइन, अनि यसो हेरेँ, अनि लागिरहेको थियो कता न कता। मलाई के लाग्थ्यो भन्दा त्यो पोइन्टमा अब त यहाँबाट त अब गऱ्यो भने गऱ्यो, गरेन भने गरेन क्या, अब चान्सै छैन नि त। सपोर्ट गरेको छ एउटा मान्छेले त्यत्रो बिलिभ गरेर, अनि अर्को मेरो ड्याड हुनुहुन्छ त्यो कन्डिसनमा हुनुहुन्छ होइन। अब सबजनालाई एउटा होप छ होइन। अब मान्छेहरूलाई चाहिँ कस्तो हुन्छ हुँदो रहेछ भन्दाखेरि when we are win, जस्तो भाइ बहिनीहरू अहिले विन गरेको छ नि त होइन, लाइक त्यो मोमेन्ट डिफ्रेन्ट हो। तर when up and down, up and down, up and down, अनि you are trying to be win but something happen, अनि अलवेज लुन हुँदाखेरि त त्यो काइन्ड अफ हुँदाखेरि त अलिकति गाह्रो हुन्थ्यो। अनि त मैले त्यो बेला कम्पिटिसन जितेँ दाइ, मैले 1.5 मिनटलाई चाहिँ ग्याप गरेर इन्डुरेन्स कम्पिटिसन जितेँ। अनि त्यो जितेपछि मैले मेरो मम्मीलाई फोन गरेँ, अनि त्यसपछि मेरो ड्याडलाई, अनि त्यसपछि ट्रफी गरेँ। मलाई धेरै मान्छेहरूले सपोर्ट गर्नुभयो होइन, म्यासेजेस गर्नुभयो, टेक्स्ट गर्नुभयो। अनि म ब्याक भएँ। अनि जति पनि त्यसपछि अब ड्याडलाई भेट्यो होइन, त्यसपछि ट्रफी गऱ्यो। अनि त्यसपछि फेरि म अर्को कम्पिटिसनको लागि इन्डिया गएँ। अनि त्यो कम्पिटिसनमा पनि मैले इभन वर्ल्ड च्याम्पियनसिपमा इन्डियालाई रिप्रेजेन्ट गरेर थर्ड भएको मान्छेलाई पनि हराएर मैले कम्पिटिसनमा फेरि अर्को गोल्ड मेडल ल्याएँ होइन। अनि त्यसपछि चाहिँ मलाई के फिल भयो भन्दाखेरि ल now मैले गरेँ कन्ट्रीको लागि होइन, कति कुराहरू मान्छेले ल क्यालिस्थेनिकमा जितिरहेछ भन्ने सर्टेन मैले 10-15 जनाले चिनिरहेको थियो होला। चाहिँ ब्याक टु नेपाल भएपछि चाहिँ मैले अलिकति चाहिँ यसलाई प्रोफेसनली लानुपर्छ। अब प्रोफेसनलीलाई कसरी लाने त, फाइनेन्सियल कुराहरू पनि त चाहियो होइन। अब फाइनेन्सियल कुरा मसँग एउटै कुरा के छ भन्दाखेरि म कोच भयो, पर्सनल ट्रेनिङ गऱ्यो भने मात्रै मैले त्यो कुरा सक्छु। किन भन्दाखेरि अहिले मैले जस्तो पर्सनल ट्रेनिङ गर्दाखेरि मैले 18,000, 20,000, 25,000 मैले चार्ज गर्छु क्लाइन्टहरूलाई पर मन्थको होइन। अब right now also I have a good clients number होइन, 7-8 भइरहेको हुन्छ मसँग, 6-7 भइरहेको हुन्छ, समटाइम 4-5 भइरहेको हुन्छ। सो त्यो नै मेरो स्ट्रङ पार्ट हो होइन। अनि म आफै चाहिँ एक्चुअली मैले दाइलाई भन्नुपर्दाखेरि चाहिँ म 3-4 इयर्स भयो, it's almost 4 years भयो, 4-5 इयर्स भयो। अनि म एक्लै एउटा ठाउँमा रेन्टल लिएर पनि बस्थ्यो, अनि आफै पे गर्ने, अनि आफ्नो खर्चहरू सबै गर्ने होइन। अनि त्यो ड्याड पछि त्यो भइसकेपछि चाहिँ अनि कहिले त्यो कुरामा होइन होइन, ड्याड बिरामी भइसकेपछि चाहिँ अनि त्यो कन्डिसनमा स्टडी पनि अलमोस्ट सिद्धिन सिद्धिन लाग्थ्यो।
ड्याडसँगै बस्थ्यो?
अनि जस्ट आफ्नो कुराहरू आफै नै गर्थेँ क्या। अनि त्यो भइसकेपछि चाहिँ अझ माइन्डसेट कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ आफूमा इन्भेस्टमेन्ट गरिरहेको छु जस्तो फिल हुन्थ्यो कि। I never smoke होइन, I never drink, अहिलेसम्म मैले टच पनि गरेको छैन। मेरो फ्यामिलीमा पनि त्यस्तो मान्छेहरू छैन होइन। तर अब त्यो आफ्नो हबी हो, मैले त्यो भन्न खोजेको कुराहरू चाहिँ होइन होइन। अनि तर त्यो पोइन्टसम्म आइसक्दाखेरि पनि मलाई चाहिँ अनि त्यसपछि चाहिँ मलाई के फिल भयो भन्दाखेरि चाहिँ अहिले चाहिँ मलाई के लाग्छ भने I'm early एजमा नै छु, तर many more things to learn। अहिले चाहिँ मैले आफूलाई चाहिँ जस्तो if we have a good connection, मैले धेरै मान्छेहरूले चिन्यो भने, मलाई मान्छेहरूले पनि एउटा गुड एक्जाम्पलले चिन्यो भने चाहिँ money will come one day होइन, it will takes time, but पहिले नेम फेम चाहिँ हुनुपर्छ भन्ने हिसाबमा चाहिँ म जहिले यस, पिआर चाहिँ चाहियो होइन।
पिआर चाहियो। पिआर चाहियो।
अनि त्यो कुराहरूमा चाहिँ जहिले पनि हिँडिरहेको थिएँ। अनि त्यसपछि चाहिँ अब मैले क्यालिस्थेनिकको लागि गरेँ, अब फ्युचरलाई के गर्ने त, म एउटा मात्रै मान्छे भएर मैले मात्रै कन्ट्री रिप्रेजेन्ट गरेर सक्ने कुरा त होइन। I'm the biggest fan of Mahendra Singh Dhoni. अनि जहिले उसको माइन्डसेट पनि युज गरेर हुन्छु मैले। उसले लास्ट टाइम आफू रिटायर हुनुभन्दा अगाडि पनि एउटा स्पिच दिएको छ, "कल मेरा से भी अच्छा कोही खेल्ने आएगा इन्डिया के लागि," यसरी भनेको थिएँ। मलाई पनि त्यही लाग्छ कि म च्याम्पियन बनेँ, म च्याम्पियन हो, म अझै पनि च्याम्पियन हुन सक्छु, तर त्यो च्याम्पियनले चाहिँ अरू मभन्दा खतरा च्याम्पियन चाहिँ जन्माउनुपर्छ। मेरो माइन्डसेट चाहिँ अलवेज त्यही नै छ कि।
Exactly, man. Champion forever champion नै हुन्छ, तर every next year, every next stage, next champion आइसकेको हुन्छ। तर च्याम्पियनको माइन्डसेट छ नि, जुन काम तिमीले गर्यौ, यो लाइन अफ एथलिटले, तिम्रो कोचले जुन कुरा स्ट्रगल गर्यो, उसको फाइनेन्सियल स्टाटस तिमीहरूले सुन्यौ पनि होला। र तिमीहरूलाई त्यो स्टेजमा लाँदै गर्दा र फर्स्टमै तिमीहरूले गोल्ड नेसनलाई दिँदै गर्दा, कोचलाई दिँदै गर्दाखेरि सायद तिमीहरूले फिल पनि गर्यौ होला, कोच कस्तो हुँदो रहेछ, कोच कसरी बन्दो रहेछ। र कोचले, दङ्गल भन्ने मुभी हेरेको छौ?
हेरेको छु।
आमिर खानको?
हजुर।
Yes.
हजुर।
I agree with you guys. तिमीले भनेको कुराहरू लगभग दङ्गलमा मिट गर्छ।
हजुर।
माइन्डसेट कोचको। So proud of you, coach.
Thank you.
र म त्यो बिचमा अघि पनि भनेँ, जुन म्यासेज पठाएको छ ममले।
हजुर। हजुर।
कन्टिन्यू। कहिले जाँदैछ ममलाई भेट्न?
म चाहिँ I'm trying to go फागुन। एक्चुअली अहिले मेरो कस्तो छ भन्दाखेरि एउटा चाहिँ यो बिचमा चाहिँ यो म यो कुराहरू जोडिहालेँ। उहाँहरूले कस्तो छ भन्दाखेरि जस्तो बहिनीलाई मैले चिनेको क्यालिस्थेनिक क्याली नेपालको कम्पिटिसन पछि हो। अनि सेम थिङ, भाइ चाहिँ he know me from 2022देखि, 21 22देखि। म पार्कमा आउँदाखेरि म उसलाई बुइलाएर पनि डिप्स गर्थेँ। होइन, त्यो काइन्ड अफदेखि लिएर अहिले च्याम्पियन बनिसक्दासम्मको लागि त चाहिँ एकदम I'm feel very proud of him. He is very hard working person also. 5 years experience पनि भइसकेको छ जस्तो। अनि समर चिनेको पनि like it's almost 2 years भनौँ, त्यति भयो। तर अहिलेसम्मको स्ट्याटसमा आउँदाखेरि मैले उनीहरूलाई एउटा आफ्नो, उनीहरूले पनि आफ्नो लेभलबाट पुस गरेको छ, होइन? अनि एज अ आफूलाई कोच भनिराख्दा भन्दा पनि एज अ आफूलाई leader, as a street workout leader, calisthenic leader, अनि जसले चाहिँ नेपालको लागि केही न केही गर्न सक्छ, फ्युचर डेजमा पनि गरि पनि रहेको छ। It's not like my attitude, it's my always mindset, होइन?
Good mindset.
या, सो त्यो लेभलमा गरिराख्दाखेरि चाहिँ लास्ट टाइम यो ह्यापन पनि कसरी भएको छ भन्दाखेरि एउटा सानो हामीले स्ट्याटिक साइफर, जसमा चाहिँ विश्व, म, भाइ बहिनीहरू सबैजना आएको थियो। अनि पार्कमा यसो मैले हेरेको, अब एउटा एथलिटको जहिले पनि के हुन्छ भन्दाखेरि नेपालमा जस्तो उनीहरू क्यालिस्थेनिक गरिरहेछ, ओ दाइ त नेपालको लागि च्याम्पियन हो, अलवेज एउटा न एउटा मान्छेको माइन्डसेट त हुन्छ नि त, होइन? कसैले भन्ला, कसैले नभन्ला। अनि त्यो देखिराख्दाखेरि चाहिँ आफूलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ अब अलिकति भाइहरूको स्ट्रेन्थ त हेरियो, होइन? अब त्यो कुरालाई मैले कसरी प्रमोट गर्ने त अब इन्टरनेसनल लेभलमा? अनि उनीहरूको कुरा सुन्दाखेरि म विदेश जान्छु, होइन, म त यो गर्दैन, गाह्रो छ फाइनेन्सियल कन्डिसन यहाँ। अनि I'm also facing those things त्यो बेला पनि, अहिले पनि I'm facing those things, I know, होइन? जति नै मलाई यो कुरा पनि थाहा छ कि संसारको जति पनि खतरा धनी मान्छे भए पनि sometime that things happen, कहिले हुन्छ कहिले हुँदैन। तर त्यो बेला मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ म च्याम्पियन बनेँ, होइन, मैले मेडल त ल्याएँ कन्ट्रीको लागि, तर एज अ मेरो यो जति पनि फ्युचर जेनेरेसनको एथलिटहरू छ, उनीहरूले त्यो कुरा, हजुर, त्यो कुरा सुनाइराख्दाखेरि मलाई पनि एकदम ट्रिगर भयो। अनि त्यसपछि म घर गएँ, राति लिटरली दाइ म सुत्न सकेन कि भाइहरूको कुरा सुनेर। अब 3-4 वर्ष हार्डवर्क गरेको छ भन्छ, होइन? I can feel those pain नै, because like it's not easy. Sometime we need to learn, होइन? कतिपय कुराहरू एउटा स्किल सिक्न 3 वर्ष लाग्छ, 2 वर्ष लाग्छ। Same thing repeat and repeat and repeat again. हामीलाई एउटै खानेकुरा खाँदाखेरि त हामीलाई वाक्क लाग्छ 2-3 दिनमा भने, होइन? It's a एकदमै खतरा कुरा लाग्छ है मलाई चाहिँ यो कुरा चाहिँ, होइन? सो त्यो लेभलमा उनीहरूले हार्डवर्क गरेपछि त्यो कुराहरू सुन्दाखेरि चाहिँ आफूलाई चाहिँ मलाई राति निद्रा लागेन। अनि then I decide one things, okay, let's continue one thing. म मेरो जिममा 5-10 थाउजन्डको प्राइस पुल लागेर राखेर आफ्नै पकेटबाट एउटा कम्पिटिसन अर्गनाइज गर्छु, एटलिस्ट उनीहरूलाई केही दिनलाई भए पनि यो पनि यस्तो हुँदो रहेछ है भन्ने किसिमको होस् भनेर चाहिँ मैले ग्रुपमा म्यासेज गरेँ। अनि ग्रुपमा म्यासेज गर्दाखेरि एभ्रिबडी सक, होइन, फर्स्ट टाइम त्यसरी उ गर्दाखेरि अनि त्यसपछि मैले स्ट्याटिक्स कम्पिटिसन गर्छु भनेको थिएँ। एक्चुअलीमा लाइक समर जुन पोटेन्सियलमा छ अहिले होइन, जुन एउटा उसले पर्फर्म गरिराखेको छ, एउटा कन्ट्रीलाई गोल्ड मेडल ल्यायो होइन, इन्डिया मात्रै होइन, ऊ युरोप गए पनि गोल्ड मेडल ल्याएर आउँछ। I'm 110% sure about Samar as well as अरू टिममेटहरूमा पनि होइन। अनि त्यो बेला उसको लेभल देख्दाखेरि मैले चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ हिजो अस्तिको दिनमा मैले ग्रुपमा एक्सर्साइज गर्ने साथीहरू पनि आफ्नो पोटेन्सियललाई नै, उसमा यति धेरै पोटेन्सियल छ तर त्यो पोटेन्सियल चाहिँ उसले राइट ठाउँमा युज नगरेर जे बन्नुपर्ने हो, अस्ति विश्वले पनि भनेको थियो, त्यो कुरा नबनेर ऊ अहिले अर्कै साइडमा छ। उसलाई बन्न मन थियो तर उसको पोटेन्सियल मऱ्यो क्या दाइ। सेम थिङ मेरो न्यू जेनेरेसनलाई पनि, एथलिटहरूलाई पनि भइरहेछ भने त मैले के प्राउड फिल गर्नु पऱ्यो र म च्याम्पियन हो र म क्यालिस्थेनिकको यस्तो हो भनेर? Then I feel it. अनि त्यसपछि मैले ग्रुपमा मेसेज गरेपछि भाइहरूले 2-4 दिनमा त्यो अब सबैतिर नोटिस भयो, दाइले कम्पिटिसन गराउँदैछ। अनि त्यसपछि फ्रिस्टाइलको भाइहरूले चाहिँ दाइ हामी पनि यत्रो फ्रिस्टाइल गर्छौँ, चितवनबाट 17-18 जना कतिजना छ, फ्रिस्टाइल पनि राख्नु भने ल ओके राखौँ भने। अनि त्यसपछि इन्डुरेन्सको ल इन्डुरेन्स पनि राखौँ भने होइन। अब त्यो कम्पिटिसन त सानो दुई चारजनाले गर्ने भने त्यसो बुम, 40 प्लस एथलिट, 50 प्लस एथलिटको अब रिक्वेस्ट आउनु थाल्यो। त्यसपछि I have a good connection with the Indian athletes also. त्यतिचोटि इन्डियामा गइसक्यो, इन्डियाबाट ल तिमीले नेपालमा यस्तो गरेर रहेछ कम्युनिटीको लागि, we are coming for you, you need to bring your community lift up, अलि राम्रो गर। अनि त्यसपछि तिनीहरूले हामी खेल्न आउँछौँ भनिसकेपछि त अब त्यसपछि मलाई के भयो भन्दाखेरि चाहिँ अब त्यहाँबाट सुरु हुन्छ, फाइनेन्सियली कुराहरू आइहाल्यो होइन, गर्न खोजिरहेको छु एक्लै, तर त्यो बेला मलाई त्यति पनि थाहा थिएन कि कहाँ कति पैसा लाग्छ, कहाँबाट के सामान चाहिन्छ, I don't know। किनभने त्यो म कम्पिटिसन भेन्युमा गएको छु, मैले कम्पिटिसन खेलेको छु, म च्याम्पियन भएर आएको छु। तर त्यो कम्पिटिसनको बार कहाँबाट ल्याउने, कहाँबाट अर्गनाइजिङ गर्ने, कसलाई बोलाउने होइन, कस्तो काइन्ड अफ कुराहरू हुन्छ थाहा थिएन। अनि यसो कुरा गरिरहेको थिएँ, अनि हाम्रो एकजना बिजनेसमा लयर हुनुहुन्छ, अनि उहाँसँग कुरा गर्दाखेरि चाहिँ तिमीले यत्रो इभेन्ट गर्न लारहेछौ, तिमीले पर्सनली भन्दा एउटा संस्था खोलेर गर्नु पऱ्यो नि, संस्था खोलेर गर्दाखेरि त तिमीलाई भोलि पर्सि कम्युनिटीलाई पनि राम्रो हुन्छ भनेर कुरा गर्दाखेरि मैले भाइहरूलाई भनेँ होइन, ल एउटा यस्तो यस्तो गर्ने, भाइहरूलाई ल नाम सर्च गर त के गर्ने भने, दाइ राइज क्यालिस्थेनिक राखौँ। अनि त्यसपछि हामीले राइज क्यालिस्थेनिक त्यो बेला ठ्याक्कै जिएनजीको यो आन्दोलन सकिरहेको थियो, एनजिओ अब नन प्रफिट अर्गनाइजेसन भनेर दर्ता गर्नुपर्ने, एनजिओ गर्नै नदिने होइन। अनि त्यसपछि चाहिँ जस वडाबाट ट्राई अफ गरेर नगरपालिका महानगरपालिका मैले चिनेको, एक्चुअली मलाई अहिले पनि म भन्छु it's not a money things but I have good PR दाइ। यो एजमा मैले जे कुरा अर्न गरेको छु मेरो पिआर चाहिँ एकदम राम्रो छ। अनि मैले सबै कुराहरू हेरेर अनि भनेर कुनै ठाउँबाट भन्न लाएँ, अनि अर्गनाइजेसन पनि विदिन 46 डेजमा एउटा अर्गनाइजेसन खडा गरेर नेपालमा इन्टरनेसनल एथलिटहरू जजेसहरूलाई स्पोन्सर गरेर मेनी मोर जिमेजहरूलाई जति पनि हुनुहुन्छ उहाँले कसैले मेम्बरसिप दिनुभएको छ, कसैले फाइनेन्सियल सपोर्ट गर्नुभएको छ। मैले एउटा इभेन्ट गरेँ, इभेन्ट पनि यस्तो ठाउँमा गरेँ जुन चाहिँ नेपालको हिमाल देखिन्छ त्यहाँबाट होइन। अनि यो चाहिँ ललितपुर कोटडाँडा एग्रो रिजोर्टमा भएको थियो।
कहाँ भएको थियो?
अनि त्यहाँबाट मेरो के थियो भन्दाखेरि क्यालिस्थेनिकको मिनिङ भनेको ब्युटी र स्ट्रेन्थ हो नि त। हामीसँग के छ? नेचुरल रिसोर्सेसहरू होइन, जुन कुरा मैले क्यालिस्थेनिक्ससँग चाहिँ जोड्नुपर्छ। स्ट्रेन्थ देखायो ब्युटीसँग, अब ब्युटी कहाँबाट देखाउने त? स्किलले पनि ब्युटी देखाउँछ। त्यहाँबाट क्यालिस्थेनिकको हिस्ट्रीमा कुनै पनि ठाउँमा हिमाल देखिने ठाउँमा कम्पिटिसन भएको छैन नि त अहिलेसम्म। तर म यो कुरा गर्छु, त्यहाँ बार सेटअप गरेर मैले 4-5 दिनदेखि मान्छेहरू खटाएर डाँडामा एउटा होइन, त्यहाँ एउटा कम्पिटिसन गराएँ। इन्डियनहरू आउँदाखेरि वाउ होइन, एज अ बाहिरको एथलिटहरू आउँदाखेरि भोलि मैले युरोपको एथलिटलाई कसरी नेपालमा ल्याउने त? त्यो पोटेन्सियल त मसँग हुनु पऱ्यो नि त होइन। त्यो पोटेन्सियल एउटै मात्र के छ, मसँग भएको कुराहरू मैले युज गर्नु पऱ्यो। त्यो कुरा के हो भन्दाखेरि चाहिँ नेचुरल रिसोर्सेसहरू होइन, स्पोर्ट्ससँगै नेचुरल रिसोर्सेसको कुराहरू पनि आउँछ। अनि त्यो ठाउँमा मैले गर्दाखेरि त्यो बेला मैले त्यो इभेन्ट गर्छु भन्दाखेरि जब म क्यालिस्थेनिकको बारेमा चाहिँ ल म यो क्यालिस्थेनिकको संस्था दर्ता गर्न आएको भन्दाखेरि चाहिँ अब भनौँ न सिडिओ अफिसमा चाहिँ क्यालिस्थेनिक भनेको योगा हो र, किनभने मान्छेले बुझेको छैन नि त। अनि त्यसपछि उहाँहरूले भिडियो देखाएपछि ओ माई गड यस्तो पनि हुनसक्छ र रिस्पोन्सहरू पनि आएको थियो। अनि त्यसपछि पछि मैले कुरा गर्दाखेरि हाम्रो चिफ गेस्टमा पनि पछि हाम्रो मलाई सिडिओ सरले नै म तिम्रो प्रोग्राममा आउँछु, I like your confident, what you have a vision होइन, फर अहिलेको जेनेरेसनमा मलाई एकदम मन पऱ्यो, म आउँछु भनेर उहाँले कल गर्नुभएको थियो।
कोचलाई होइन त्यत्रो धेरै त्यो अनुभव, तिमीले जुन एउटा च्यालेन्ज फेस गर्यौ Single man, one man army.
हजुर। हजुर।
त्यो अघि नै पनि एज डिफाइनको त कुरै गरेन, होइन?
हजुर।
यति धेरै च्यालेन्ज अनि त्यो इभेन्ट सक्सेस, तिम्रो आफ्नो पर्सनल पिआर, कस्तो कस्तो ठाउँमा कस्तो कस्तो कुराहरू गर्यो, त्यो it's up to you नि, होइन?
हजुर। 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 हजुर।
त्यही भएर त आज यो सबै कुरा सफल भयो।
हजुर।
यो लाइन अफ एथलिटलाई पनि
हजुर।
उनीहरूले पनि तिमीलाई हेर्दै गर्दाखेरि मेरो कोचको हो पिआर यता हेर्छ, होइन?
हजुर। हजुर।
ओके, what is next? त्यसो भए अब के छ?
अहिलेको नेक्स्ट भन्नुपर्दाखेरि त अब बहिनीले अस्ति इन्डियामा गोल्ड मेडल जितेर आउनुभएको छ, होइन, जुन चाहिँ फ्रिस्टाइल क्याटेगोरीमा थियो। अब उहाँले चाहिँ नेपाललाई चाहिँ वर्ल्ड च्याम्पियनसिपमा डब्लुएसडब्लुसिएफको कम्पिटिसनमा जुन चाहिँ इटलीमा हुँदैछ, अनि त्यो कम्पिटिसनको लागि उहाँले नेपाललाई रिप्रेजेन्ट गर्नुहुन्छ। तर त्यसको लागि चाहिँ नेपाल चाहिँ अहिले डब्लुएसडब्लुसिएफको चाहिँ एफिलिएसनमा छैन र यसको लागि चाहिँ मैले पर्सनली पनि डब्लुएसडब्लुसिएफलाई चाहिँ अस्ति जिमेल मार्फत केही कुराहरू गरेको थिएँ। उहाँले चाहिँ नेपाल चाहिँ एउटै झन्डा मुनि आएर चाहिँ यसरी आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्छ, राम्रो पोटेन्सियल छ र त्यसको लागि चाहिँ हामी फेब्रुअरीदेखि प्रोसेसिङ गरिदिन्छु भनेर पोजिटिभ रेस्पोन्स दिनुभएको छ। एउटा त्यो भयो दाइ। अर्को भनेको चाहिँ अहिले नेपालको क्यालिस्थेनिक एथलिटहरूलाई म चाहिँ एउटा अहिले इन्टरनेसनली कार्डो भन्ने अर्गनाइजेसन छ, that one is the Russian organization, त्यसको एम्बेसडर पनि भएको छु, 1 मन्थ भयो। अनि त्यसमा चाहिँ नेपालमा 13वटा स्पोर्ट्स छ, स्ट्रिट कल्चरको स्पोर्ट्सहरू, तिनीहरूमा चाहिँ हामीले नेपालबाट चाहिँ टप एथलिटहरूलाई चाहिँ रसिया लान पाउँछ। उनीहरूको चाहिँ कार्डो अवार्ड भनेर चाहिँ यो अगस्तको 2026मा हुँदैछ। अनि जुनमा चाहिँ नेपाली एथलिटहरूले चाहिँ त्यहाँ बस्ने, जति कम्पिटिसन हुन्छ खाना बस्ने र फ्लाइट टिकट चाहिँ त्यहाँबाट नै उनीहरूलाई प्रोभाइड गरिदिन्छ। That is the things. अनि त्यो अहिलेको लागि चाहिँ बिगेस्ट अपर्च्युनिटी हाम्रो एथलिटको लागि त्यो।
Can you mention that 13, Jun number of 13 events?
हजुर।
के के छ यसमा?
त्यसमा चाहिँ तपाईँको अहिले भनेको चाहिँ एउटा भनेको चाहिँ अब स्ट्रिट वर्कआउट नै भइहाल्यो। अनि त्यसको भनेको हिपहप पनि छ, होइन? सँगसँगै तपाईँको जति पनि स्ट्रिटमा कल्चरहरू छ, अहिले मैले सबै कुराहरू चाहिँ मेन्सन गर्न अलिकति विशेष भुलेछु। पार्करहरू भयो, हो, यो सबै स्पोर्ट्सहरू चाहिँ छ जुनको रिस्पोन्सिबिलिटी चाहिँ उनीहरूलाई चाहिँ मलाई दिएको छ। जुन मैले अहिले कम्युनिटीमा गरेको कुरा र यो इभेन्ट सक्सेसको प्रोफाइलबाट नै मैले यो रिस्पोन्सिबिलिटीहरू पनि पाएको।
ओके, त्यो जस्तै हाम्रो बहिनीले चाहिँ यसुरा राईले चाहिँ स्पेनमा हुने, इटलीमा हुने वर्ल्ड च्याम्पियनसिप क्यालिस्थेनिकको, त्यसको के क्वालिफायर इभेन्ट कुनै पार गर्नुपर्छ कि is she already qualifier?
सरी, इटलीमा। हजुर। हजुर। She already qualify. अनि खासमा त्यो चाहिँ इन्डियाको कन्ट्रीको लागि थियो। इन्डियन एथलिटले फ्रिस्टाइल र इन्डोरेन्समा चाहिँ उनीहरूको चाहिँ टप 1 एथलिटले चाहिँ रिप्रेजेन्ट गर्नु पाउँछ।
अस्तिको गेम नै हो क्या क्वालिफाइङ राउन्ड चाहिँ वर्ल्ड च्याम्पियनसिपको लागि, अनि जो विनर भयो उसले ऊ मात्र क्वालिफाई हुनेवाला थियो, त्यही भएर।
अब बहिनी चाहिँ इन्डियामा गएर इन्डियाको एथलिटलाई हराएर नेपालबाट चाहिँ गएर ऊ क्वालिफाई भयो।
Once again congratulations, सँगसँगै wish you very all the best.
Thank you so much, sir.
Thank you.
तर नेपाली एथलिटको लागि युरोपियन त्यो भिजा गेटहरू, यी कुराहरू चाहिँ अलिकति क्वाइट डिफिकल्ट हुँदै गर्दाखेरि, तर यति धेरै अनुभव भएको कोच, सायद ती कुराहरू चाँडै सर्ट आउट गरेर प्रिपेयर गर्नु।
हजुर। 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 हजुर।
किनभने हामीले चाहिँ मल्टिपल अब्सट्याकल फेस गरिसकेका छौँ कि कहिलेकाहीँ हामीलाई के हुन्थ्यो भने हाम्रो पनि स्पेनमा बडी बिल्डिङको वर्ल्ड च्याम्पियनसिप धेरैचोटि हुने, अनि यति धेरै 4 महिना 5 महिना क्लोज क्याम्प बस्यो, यस्तो स्ट्रेसमा बस्यो, भिजा अप्लाई गर्यो, भिजा आउने दिनमा भिजै आउँथेन क्या।
हजुर। हजुर।
सो त्यो पीडा चाहिँ हामीले भोगेको छौँ। सो I wish त्यस्तो कुरा कुनै अब्सट्याकल नआओस् र कोचले पनि यी कुराहरू चाहिँ अन टाइम प्रिपेयर गर्नु।
हजुर। Thank you.
ओके, हामीलाई अति लास्ट लास्टमा छौँ कि
हजुर।
हामी एकदमै fast fast fast, it's like a game है गाइज।
हजुर।
तिमीहरूले कोचलाई कसरी वान लाइनमा डिस्क्राइब गर अबाउट your coach तिमीले नुवाकोट।
के भनौँ अब, बेस्ट भनौँ न, is the best.
Better?
Best, better भन्दा नि राम्रो।
होइन नि, बेटर बेटर होला नि होइन, बेस्ट कि बेटर राम्रो?
खतरा।
Okay okay okay.
म चाहिँ हम्बल भन्छु।
Yesura?
Hardworking and supportive.
Supportive, yeah. Okay coach, यो तिनजनामा एकजना चुज गर्नु पऱ्यो भने? अँ, गर्नुपर्छ।
होइन दाइ, म तिनजनाले चुज गर्छु।
होइन, गर्नु।
एभ्री क्याटेगोरीको एउटा एथलिट हो मेरो, होइन?
Guys, you are the athletes, होइन? तिमी कोच मात्रै होइन कि एथलिट हो नि त।
हो हो।
त्यहाँ फर्स्ट सेकेन्ड थर्डै हुन्छ क्या।
हजुर।
फर्स्ट मात्रै तान्नु पर्यो यहाँबाट।
माइन्ड गर्दैनौँ दाइ, सिधा हो क्या बिचवाला।
चल्छ, सबैलाई चल्छ।
होइन दाइ, म तिनटैलाई चुज गर्छु।
त्यस अहिलेसम्म कुनै गेम खेलेको छौ तिनजनै फर्स्ट बनाएको?
होइन, म तिनजनालाई फर्स्ट बनाउँछु त्यहाँ।
हँ?
तिनजनालाई फर्स्ट, एभ्री क्याटेगोरीमा तिनजनालाई फर्स्ट बनाउँछु।
होइन, कसरी कोच भयो त तिमी? कसरी गुड म्यानेजमेन्टको भयो त नि त्यसो भए?
होइन दाइ, म तिनजनाले, किनभने क्याटेगोरी फरक हो नि त।
ओके, त्यसो भए नेपालको कन्टेन्ट्समा दुईजना best calisthenic, one man one female, you can go with both men.
हजुर। हजुर।
Obviously दुईजनै हो।
One male one female.
Both men भए पनि त दुईजना भइहाल्छ।
Choice is yours, up to you.
Okay.
नेपालको अहिले आजको दिनमा बेस्ट एथलिट तपाईँलाई मनपर्ने, बेस्ट भन्नु परेन, मनपर्ने नम्बर वानहरू पनि भन्दा राख्नु मिल्यो।
हजुर। अब यो कुरा गर्दा त त्यो ओभरअल आउँछ होइन।
नम्बर वान यता हो है, नम्बर वान यता।
ओभरअलमा।
ओभरअल एज अ एथलिटको कुरा गर्दाखेरि, कन्ट्री रिप्रेजेन्टको कुरा गर्दाखेरि होइन, अफकोर्स समर भाइ।
हो।
अनि अब अनि अर्को कुरा भनेको चाहिँ आज अहिलेको लेभलमा चाहिँ नेपाल रिप्रेजेन्ट गरेको स्थितिमा हेर्दाखेरि सुनिल।
सुनिल।
सुनिल खड्का। हजुर।
ओके, अनि तिमीहरू तिनजनालाई यो कोचको सबैभन्दा मन नपर्ने कुरा जसले भन्दा पनि हुन्छ, पहिला तिनजना।
मन नपर्ने?
कुरा दिदीले भन्नुहुन्छ सुरुमा त, दिदीलाई फ्ल्याट्ट आयो।
ए, एकछिन है, मन नपर्ने कुरा।
हेरेर भन्दा नि हुन्छ।
दाइको मन नपर्ने कुरा के हो भने केही छैन, हिजो अस्ति आफूले आफूलाई बिहारी भन्दै थियो, त्यो चाहिँ अलिक मन परेन। आफूले आफ्नो तारिफ हाल्नु पऱ्यो, त्यही हो।
ओके, समर?
मलाई त्यस्तो मन नपर्ने चाहिँ होइन, लाइक कहिले कहिले त अब हल्का कुराले चसक्क उयो चाहिँ हुन्छ नि होइन, त्यो भनेको चाहिँ अब त्यो त अब हामीले बिस्तारै सिकिराख्नु पर्ने कुरा नै हो। लाइक अलिकति लाइक चाँडो चाँडो हुन्छ क्या हाम्रो चाहिँ कुराहरू सबै। भाइ आज ट्रेनिङ गर्नुपर्छ, छिटो आइहाल टाइपको हुन्छ नि त।
ए, छिटो।
छिटो आइहाल 10 बजी नै भन्छ, भर्खर यहाँ 9 बजिरहेछ है। त्यो अलिकति चाँडो चाँडो गर्नुहुन्छ क्या सो।
ओके, तिमीलाई?
खै, मलाई त खासै केही नि लाग्दैन त्यस्तो।
यो कोचलाई देख्नु नपरे पनि हुन्थ्यो भन्ने लाग्दैन?
लाग्दैन मलाई त त्यस्तो। बरु भेटेर सँगै ट्रेनिङ गर्न पाए चाहिँ हुन्थ्यो जस्तो लाग्छ।
ओके कोच, यो तिनजनाको मन नपर्ने कुरा।
ओके, म बहिनीबाट सुरु गर्छु। बहिनीको कुरामा चाहिँ अलि बहिनी धेरै बोल्छ होइन, लाइक इन्ट्रोभर्ट र एक्सट्रोभर्ट हुन्छ नि मान्छे, मान्छे अलिक धेरै एक्सट्रोभर्ट छ, तर बोल्नु राम्रो कुरा हो होइन, it's confident, but कहिलेकाहीँ अलिक अल्ट्रा बोल्छ।
Over confident.
हजुर, कहिलेकाहीँ ओभर कन्फिडेन्ट पनि भन्न मिल्दैन त्यसलाई, तर कुनै कुनै कुराहरू चाहिँ अब
ओभर कन्फिडेन्ट त दाइ म हुँदै हुँदिनँ। म जुन कुरामा कन्फिडेन्ट छु त्यसमा मात्रै हो बोल्ने।
टकेटिभ चाहिँ हुनुहुन्छ।
म यस्तो हो कि फ्रेन्डली हो, ओभर कन्फिडेन्ट चाहिँ होइन। त्यो ओभर कन्फिडेन्ट त म कहिले नै हुँदैन, म जे कुरामा हो त्यही मात्रै।
ओके छ।
अनि यो कुरा मैले किन जस्तो बहिनीलाई मैले यो कुरा नगर भने, जस्तो इन्डियामा पनि 360 नगर नगर भनेर भनिरहेको छु, दाइ म गर्छु, उसले कुरा राम्रो हो नि त, म केही न केही ठुलो कुरा देखाएर जित्छु भनिरहेको छ।
जिद्दी।
अब त अब त्यो मोमेन्टमा त्यो 360 हातबाट फुत्क्यो भने त फुत्क्यो दाइ, त्यो वर्ल्ड च्याम्पियनसिपको अपर्च्युनिटी पनि नआउन सक्छ नि त होइन। त्यो कुरा गरेन, अनि गर्न चाहिँ गरेन।
गरे गर्न चाहिँ? कोचले कहिले काहीँ याद गरेको हुन्छ। उसलाई थाहा पनि, उसलाई चाहिँ के हुन्छ भने म बेस्ट पर्फर्म गर्छु भनेको हुनसक्छ, तर कोचसँग चाहिँ के के कुरा थाहा हुन्छ भने क्यालकुलेट गरिरहेको हुन्छ कि तिमी अलरेडी नम्बर वानमा छौ भने त्यसले त एकैचोटि नम्बर 20मा पुऱ्याइदिन्छ नि त। So okay, next anything?
समरको कुरा।
समर।
समर भाइको कुरामा के भन्छ भन्दाखेरि चाहिँ समर भाइ खतरा हो, अनेस्टली he is the खतरा, तर कहिलेकाहीँ चाहिँ उसले म खतरा हो भन्ने कुरै बिर्सिन्छ कि, अनि त्यो कुरा मलाई चित्त बुझ्दैन कि।
उसले आफूलाई डिभ्यालुएट गरिदिन्छ।
हो, कुनै पोइन्टमा आएर चाहिँ डिभ्यालुएट गरिदिन्छ, अनि त्यो कुरा मलाई चित्त बुझ्दैन।
Okay okay, next.
अनि लक्ष्मणको कुरामा चाहिँ दाइ म यस्तो बोल्दैन, यस्तो गर्दैन भन्छ, अनि तर गर्छ।
त्यही गरिदिन्छ।
ए, अगाडि चाहिँ म भन्दाखेरि त दाइ म यो विषयमा बोल्न सक्दैन, मलाई लाज लाग्छ भन्छ होइन, तर फ्रेममा आइसकेपछि त्यो कडा दिन्छ।
ए, you mean ultra talent के भन्छ त्यसलाई?
त्यसलाई के
ए, मन नपर्ने बानी त्यो हो, त्यो त राम्रो बानी पो भयो त।
होइन, I mean पहिले नै भन्यो भने डिफ्रेन्ट हुन्छ नि त होइन।
प्लान गर्न सकिन्छ।
प्लान गर्न सकिन्छ नि त। अनि खासमा अलिक धेरै बोल्दैन नि त, स्पष्ट बोल्दैन, तर देखाउने बेला चाहिँ कडा देखाउँछ होइन।
कडा देखाउँछ।
अनि पहिले चाहिँ स्पष्ट बोल्यो, दाइ म यो गर्छु भनिन्छ होइन, उसको दिमागमा हुन्छ क्या त्यो कुरा चाहिँ, अनि पर्फर्म गर्छ।
ओके गाइज, मेरो फिटनेसको टाइम अलिक लगभग लगभग, अनि त्यो क्यामेराको ब्याट्रीहरू पनि सकिन सकिन लाग्यो।
हजुर।
Once again congratulation all of you athletes and coach.
Thank you so much.
Make us always Proud.
Thank you.
Proud.
Thank you so much.
नेपाललाई जहिले यहाँ लानुपर्छ।
हजुर।
नेपाली झन्डा, नेपाली राष्ट्रिय गान इन्टरनेसनल स्टेजमा अलवेज।
हजुर। हजुर।
एकदम।
के राई पो नाम हजुरको भन्छ?
ईश्वरा।
ईश्वरा राईले वर्ल्ड च्याम्पियनसिपमा नेपाललाई नम्बर वानमा राख्नुपर्छ।
हजुर।
Wish you all the best. Thank you, coach. यस्तो धेरै गाइडलाइन दिएको छ, आफू पनि यस्तो यङ एजमा कोच, बेस्ट कोच। तपाईँहरू सबैको नेपाली खेलकुदमा उज्जवल भविष्य होस्। Wish you all the best. जाँदा जाँदै के के मेसेज छ? ड्याङ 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 ड्याङ, यहीँबाट मेसेज।
मेसेज चाहिँ जो जसले हेरिरहनु भएको छ, सबैले हामीलाई यसरी नै सपोर्ट देखाउँदै जानु होला र मेरो फिटनेसलाई पनि सब्सक्राइब गर्नु होला।
ओ, thank you.
So जाँदाखेरि चाहिँ म के भन्नु चाहन्छु भने हामीलाई मात्रै होइन कि अब आउँदोको एथलिट्सहरूलाई पनि सपोर्ट दिनु पऱ्यो, माया दिनु पऱ्यो। अनि it's all for our community है, अब for the nation, so keep supporting.
Thank you so much सबैजनालाई। अस्ति फन्ड्सहरूले पनि हेल्प गर्नलाई हेल्प गर्नुभयो होइन। अब फाइनेन्सियल हिसाबले मात्र होइन, कतिजनाले अब फाइनेन्सियल नसके पनि अरू तर्फबाट पनि सपोर्ट दिइरहनु भएको छ, मन पराइदिइरहनु भएको छ हामीलाई होइन। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैजना तपाईँहरूले गर्दा हामी अहिले यहाँ छौँ र मेरो फिटनेसलाई पनि सब्सक्राइब गर्नु होला है त।
कोच?
मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामीले यति धेरै कुराहरू हार्डवर्क गरिराख्दाखेरि चाहिँ जुन कुरा चाहिँ यसरी हामीले मेरो फिटनेसबाट, एउटा टेलिभिजनबाट मान्छेहरूले यिनीहरूले के गरेको रहेछ त, what is actually भन्ने कुरा चाहिँ जुन तपाईँहरू मार्फत हामीले भन्न पायौँ, त्यसको लागि thank you so much दाइलाई पनि, मेरो फिटनेसलाई पनि, सबैजनाले सब्सक्राइब गरिदिनु होला। अनि सँगसँगै अर्को कुरा चाहिँ आजकल म यहाँ केही कुरा गर्छु, त्योभन्दा अगाडि मेरो फ्यामिलीलाई थाहा भएर हुन्छ दार्चुलामा। So that is the very good part. अनि सबै सपोर्ट गर्नुहुने सबैलाई thank you so much. र हामी वर्ल्ड च्याम्पियनसिपमा पनि जित्छौँ, म 100% यो कुरामा स्योर छु होइन। मैले जे गर्नु पऱ्यो भने, मेरो पकेटबाट गर्नु पऱ्यो भने, जहाँबाट गर्नु पऱ्यो, I'm ready for that. Will make it happen. Anythings excuses create गर्ने होइन, होइन, अपर्च्युनिटी खोज्ने होइन, अपर्च्युनिटी चाहिँ क्रिएट गर्ने हो भन्न चाहन्छु म यहाँबाट चाहिँ।
Wow, great line.
Thank you.
Great line. Once again, thank you guys.
Thank you so much.
Thank you for your time.
Thank you so much.
Thank you so much.
Thank you.
Thank you.
Thank you for this opportunity.